भन्यो भने लिक्विडको प्युरिफिकेसनको सबभन्दा स्पेसल टेक्निक भनेको मोस्ट इम्पोर्टेन्ट मेथड भनेको चाहिँ डिस्टिलेसन हो है। डिस्टिलेसन भयो। यो चाहिँ कस्तो लिक्विडको लागि भन्यो भने मिसिबल लिक्विड्सहरू, मिसिबल लिक्विड्सहरूको प्युरिफिकेसन चाहिँ हामी डिस्टिलेसनबाट गर्छौँ। र यदि लिक्विडहरू चाहिँ इमिसिबल छ भने चाहिँ we can use separating funnel है। सेपरेटिङ फनेल पनि युज गर्न सक्छौँ, तर कस्तो लागि अरे भन त, सेपरेटिङ फनेल चाहिँ इमिसिबलको लागि। हेर त, इमिसिबल छ भने चाहिँ त्यसको लागि हामी युज गर्छौँ सेपरेटिङ फनेल, याद गर्नु पऱ्यो है। मिसिबल भनेको के भनेको छ महेश विष्टले? मिसिबलको मिनिङ के हो त भन्दा घुल्ने, मिक्स हुने के। जस्तै तिमी रक्सीलाई पानीमा राख्यो भने रक्सी र पानी घुल्छ कि घुल्दैन भन त? रक्सी र पानी घुल्छ कि घुल्दैन भन्यो भने रक्सी र पानी त घुल्छ। रक्सी र पानी घुल्छ भने त्यसलाई भने हामी के भन्छौँ त भन्दा, सुन है, रक्सी र पानी घुल्छ भने त्यसलाई हामी मिसिबल लिक्विड्स अथवा सोलुबल लिक्विड्स भन्छौँ। तर मलाई भन न, केरोसिन र पानी घुल्छ त? केरोसिन र वाटरको मिक्सर छ भने केरोसिन र वाटरको मिक्सर एकअर्कामा घुल्छ त भन त? मिक्सर अफ केरोसिन र वाटर त एकअर्कामा घुल्दैन। सो मिक्सर अफ केरोसिन एन्ड वाटरलाई हामी मिसिबल लिक्विड्स भन्ने कि इमिसिबल लिक्विड्स भन्ने भन त? Immiscible liquids. Be careful है, एकदमै सिम्पल छ, केही टेन्सन लिनु पर्दैन, साह्रै सजिलो छ। मिसिबल भने सोलुबल हो, ओके ठिक छ। सबभन्दा सजिलो भाषामा मिसिबल भनेको मिक्स्ड हुने, घुल्ने, सोलुबल हुने है त। इमिसिबल भनेको इन्सोलुबल, यसरी सम्झिने। इन्सोलुबल छ भने सेपरेटिङ फनेल, सोलुबल छ भने डिस्टिलेसन टेक्निक हामी युज गर्न सक्छौँ है त। सबैजनाले याद गर्नु पर्यो, सबैले बुझ्यौ? ओके, अब हेर, अब crystallization technique, sublimation technique, crystallization chromatographic technique, distillation technique, यो चाहिँ के को आधारमा बनाएको छ त? What is the basis of separation? सबभन्दा अर्को इम्पोर्टेन्ट पोइन्ट है त। त्यो बेसिस अफ सेपरेसन चाहिँ हामीले जान्नै पर्छ। हाम्रो इन्ट्रान्सको मोस्ट फेभरेट क्वेसन, हाम्रो इन्ट्रान्सको मोस्ट फेभरेट क्वेसन हो यो बेसिस अफ सेपरेसन भनेर जान्नु पर्यो। This crystallization is technique is based on, it is based on the principle of solubility है। It is based on the principle of solubility, याद गर है त। Solubility, it is based on the principle of solubility. सोलुबिलिटीको आधारमा बनाएको छ। जस्तै एउटा कम्पाउन्ड छ, वाटरमा एउटा घुल्छ, एउटा घुल्दैन, एउटा घुल्ने र एउटा नघुल्ने छ भने त्यो घुल्ने र नघुल्ने मध्ये मजाले घुलाएपछि घुल्ने त घुल्यो, वाटरमा मिक्सर सोलुबल भएर बस्यो, अनि नघुल्ने चाहिँ प्रिसिपिटेट भएर बस्यो। नघुल्ने र घुल्नेको मिक्सरलाई फिल्ट्रेसन गरिदियो, अनि त्यो घुलेको मिक्सरलाई हामीले डिस्टिलेसन गऱ्यो भने के निक्लिन्छ त भन त? त्यो कम्पाउन्ड फेरि आइसोलेट सेपरेट गर्न सकिन्छ नि, त्यसलाई हामी सिम्पल क्रिस्टलाइजेसन भन्छौँ। के भन्छौँ अरे भन त? Simple crystallization. तर अर्को सलिड चाहिँ कस्तो छ भन्दा दुइटै घुल्ने छ, जस्तै चिनी र नुन छ अरे ल मानौँ, चिनी र नुन छ भने के हुन्छ भन त? चिनी र नुन छ भने दुइटै घुल्ने लिक्विड, सरी दुइटै घुल्ने सोलिड छ भने वाटरमा घुल्छ नि त दुइटै हो। दुइटै घुल्ने छ भने तर घुल्ने दुइटै भयो भने तिनीहरूको घुल्ने रेट त के हुन्छ भन त? घुल्ने रेट के हुन्छ? डिफ्रेन्ट हुन्छ नि हो। त्यही डिफ्रेन्ट रेट अफ सोलुबिलिटीको कारणले गर्दा त्यसलाई हामी सेपरेट गर्न सक्छौँ, त्यसलाई हामी फ्रेक्सनल क्रिस्टलाइजेसन भन्छौँ। एउटा घुल्ने एउटा नघुल्ने छ भने के गर्ने अरे भन त? टेक्निक सम्झ है, एउटा घुल्ने एउटा नघुल्ने छ, भेरी सिम्पल। कुन टेक्निक? Simple crystallization. Simple क्रिस्टलाइजेसनमा हेर त, सिम्पल भन्यो भने चाहिँ एउटा घुल्ने एउटा नघुल्ने, सिम्पल क्रिस्टलाइजेसन है। सिम्पलमा चाहिँ के हुन्छ अरे भन त? एउटा घुल्ने एउटा नघुल्ने। अर्को फ्रेक्सनल, फ्रेक्सनलमा चाहिँ दुवै घुल्ने, हेर त, दुवै घुल्ने, दुवै घुल्ने, घुल्ने भयो भने, दुवै घुल्ने भयो भने फ्रेक्सनल, एउटा घुल्ने एउटा नघुल्ने भयो भने सिम्पल, सम्झिनु पऱ्यो है। अनि सब्लिमेसन त सबैलाई थाहा छ। सब्लिमेसन भनेको कस्तो लागि मात्रै हो त भन्दा त भोलाटाइल सोलिड्सहरूको लागि। भोलाटाइल सोलिड्स, हेर त, भोलाटाइल सोलिडहरू छ भने, भोलाटाइल सोलिड भनेको थाहा छ नि तिमीहरूलाई? भोलाटाइल सोलिड भनेको के हो भन्यो भने सोलिडलाई सोलिड हिट गरिदेऊ, डाइरेक्टली भ्यापरमा जान्छ र यो भ्यापरलाई कुल गर, भ्यापरलाई कुल गर्यो भने फेरि केमा जान्छ त? सलिडमा जान्छ। यस्तो सोलिडलाई हामी भोलाटाइल सोलिड भन्छौँ। यस्तो सोलिडलाई हामी के भन्ने अरे? Volatile solid. अनि यो भोलाटाइल सोलिडहरू सम्झ त, भोलाटाइल सोलिड्सहरूको प्युरिफिकेसन चाहिँ कुन टेक्निकबाट गर्ने त? सब्लिमेसन है त, सब्लिमेसनबाट गर्ने। र क्रोमेटोग्राफी भेरी भेरी इम्पोर्टेन्ट है, भेरी सिम्पल। हेर त, क्रोमेटोग्राफी भन्यो भने क्रोमा भनेको कलर, क्रोमाको मिनिङ के अरे? कलर, कलर हो यो कलर। अनि ग्राफी भनेको राइटिङ, यो त कलर राइटिङ टेक्निक हो भनेपछि कस्तो कम्पाउन्डको लागि हुने भयो त भन्दा त कलरफुल कम्पाउन्डको लागि। हेर त, colourful, it is for colourful compounds है। क्रोमेटोग्राफी कसको लागि भयो भन्यो भने कलरफुल कम्पाउन्डको लागि, बुझ्यौ नि? कलरफुल कम्पाउन्डको लागि है त, colourful compound, for colourful compound है यो।
याद गर है त सबैजनाले। कलरफुल कम्पाउन्डको लागि चाहिँ हामी क्रोमेटोग्राफी युज गर्छौँ है। ओके, कलर सबैजनाले याद गर्नु पर्यो। अनि it is based on the principle of selective adsorption. Adsorption, SORPTION। It is quite different than absorption है। एब्जर्प्सन भनेको चाहिँ के हो? एब्जर्प्सन भनेको चाहिँ सर्फेस फेनोमेनन हो कि बल्क फेनोमेनन हो भन त? एब्जर्प्सन भनेको चाहिँ बल्क फेनोमेनन हो। एड्जर्प्सन भनेको चाहिँ सर्फेस फेनोमेनन हो कि सर्फेसमा मात्रै पास भयो भने त्यसलाई एड्जर्ब भन्छ, बुझ्यौ नि? अनि पुरै होल मलिकुलले त्यसलाई युज गर्यो भने त्यसलाई बल्क के अरे एब्जर्प्सन भन्छ। एड्जर्ब एन्ड एब्जर्ब याद गर्नु पऱ्यो, एड्जर्ब एन्ड एब्जर्ब, सबैले बुझ्यौ? सो यो फर्स्ट पार्ट मैले सिकाएँ, सलिडको लागि मैले सिकाएँ। मैले यो पेजमा म यति मात्रै सिकाउँदैछु, यो पेजमा यति मात्रै याद गर्नु पऱ्यो तिमीहरूले है। अर्ग्यानिक कम्पाउन्ड दुईवटा फर्ममा भयो, सोलिड र लिक्विड है। हाम्रो फर्स्ट क्वेसन यही हो है। हाम्रो फर्स्ट क्वेसन यही हो। मलाई धेरैजनाले कतिखेरबाट सुरु भएको भनेर लेखाएको छ। हाम्रो फर्स्ट क्वेसन यही हो, टेन्सन लिनु परेन, म एकचोटि रिभाइज गर्दैछु। अर्ग्यानिक कम्पाउन्डको दुईवटा प्युरिफिकेसन, दुईवटा किसिमको अर्ग्यानिक कम्पाउन्ड भयो, एउटा सोलिड एउटा लिक्विड है। अनि क्रोमेटोग्राफीको बारेमा सोधेको छ, म क्रोमेटोग्राफीको बारेमा एकछिनमा आउँछु है, नआत्तिने है। अहिले मैले खालि अहिले सेपरेसन टेक्निक मात्रै सिकाएको छु, मैले टाइपभित्र छिरेको छैन है अहिले, चिन्ता नलिग है, चिन्ता लिनै परेन। म टाइपभित्र त्यसको भित्र छिरेको छैन अहिले, खालि मैले सेपरेसन टेक्निकको बारेमा मात्रै भनेको, फर्स्ट पार्ट हो यो। म बिस्तारै जान्छु है, अरू क्वेसनमा पनि जान्छु नि, म टेन्सन लिनै परेन है त। अब हेर, अर्ग्यानिक कम्पाउन्ड दुईवटा किसिमको हुँदो रहेछ, एउटा सलिड हुँदो रहेछ, एउटा लिक्विड हुँदो रहेछ। सलिडको प्युरिफिकेसन गर्ने टेक्निकमा क्रिस्टलाइजेसन पर्ने रहेछ, सलिडको प्युरिफिकेसन गर्ने अर्को टेक्निकमा सब्लिमेसन पर्ने रहेछ, सलिडको प्युरिफिकेसन गर्ने टेक्निकमा अर्को क्रोमेटोग्राफी पर्ने रहेछ। यो कुरा सबैजनाले जान्नु पर्यो। अब हेर, क्रिस्टलाइजेसन टेक्निक के को आधारमा बनायो अरे? सल्युबिलिटीको आधारमा। दुईवटा किसिमको क्रिस्टलाइजेसन हुँदो रहेछ, एउटा सिम्पल क्रिस्टलाइजेसन, एउटा फ्र्याक्सनल क्रिस्टलाइजेसन। यदि दुईटा सलिड मध्ये एउटा घुल्ने र एउटा नघुल्ने छ भने कुन क्रिस्टलाइजेसन भन्दा सिम्पल क्रिस्टलाइजेसन गरे भइहाल्यो, र दुइटै घुल्ने छ भने फ्र्याक्सनल क्रिस्टलाइजेसन गरे भइहाल्यो। अनि यो क्रिस्टलाइजेसन टेक्निक चाहिँ के त, it is based on भनेर सोध्यो भने के भन्ने त भन त? Solubility. Crystallization technique is based on भन्यो भने के भन्ने रे? सल्युबिलिटी। त्यस्तै गरेर अर्को सब्लिमेसन भन्ने छ। Sublimation technique is useful for कस्तो सोलिड भन्यो भने only for volatile solid. Volatile solid भनेको के? Solid is heated to give vapour and vapour is cool to give solid. यसलाई हामी भोलाटाइल सोलिड भन्छौँ। भोलाटाइल सोलिडको लागि हामी सब्लिमेसन गर्न सक्छौँ, यो पनि याद गर्नु पर्यो। भोलाटाइल सोलिडको लागि मात्रै हामी सब्लिमेसन गर्ने। थर्डमा हामी क्रोमेटोग्राफी, कस्तो सोलिडको लागि त भन्दा कलरफुल सोलिडको लागि, क्रोमेटोग्राफी फर कलरफुल सोलिड है। म यसको बारेमा अलिकति लेख्छु है, अलिक पछाडि अर्को क्वेसनमा लेख्छु, अर्को ठाउँमा छ क्रोमेटोग्राफीको, त्यतिखेर लेख्छु है। अहिले मैले जेनरल इन्ट्रोडक्सन मात्रै गरेको। अनि लिक्विड छ भने लिक्विडको प्युरिफिकेसन चाहिँ हामी केले गर्छौँ त? लिक्विड छ भने एउटा मिसिबल लिक्विड हुनसक्छ, एउटा इमिसिबल लिक्विड हुनसक्छ। For miscible liquid different types of distillation छ, म different type of distillation discuss गर्नेवाला छु अर्को अर्को क्वेसनमा। र इमिसिबल लिक्विड छ भने separating funnel. For immiscible liquid के अरे भन त? Separating funnel. क्रिस्टलाइजेसनको फेरि भनिदिनुहोस् भनेको छ सरले, हेर त एकचोटि सुन त। क्रिस्टलाइजेसन भनेको के हो त भन्दा क्रिस्टल बन्ने हो नि त। के को आधारमा बनाएर रहेछ भन्दा सोलुबिलिटीको आधारमा, घुल्ने के। जस्तै तिमी एउटा कम्पाउन्डलाई चिनी र नुनलाई पानीमा राख्यौ भने चिनी र नुनमध्ये नुन चाँडै घुल्छ, चिनी ढिलो घुल्छ नि त, थाहा छ नि त होइन? नुन चाँडै घुल्छ नि त। डिफ्रेन्ट एक्सटेन्ट अफ सोलुबिलिटी हुन्छ कि हुँदैन? हुन्छ नि। Okay, less soluble component crystallize out earlier, याद गर है त। Less soluble component crystallize out earlier, less soluble component crystallize out earlier and more soluble component crystallize out later. भनेपछि त दुईटा छुट्टा छुट्टै रेट अफ क्रिस्टलाइजेसन भएपछि छुट्टियो कि छुट्टिएन? छुट्टियो नि त है, त्यसरी सम्झिने है त। ल ओके, ल सो यहाँसम्म भयो। अब मेरो फर्स्ट क्वेसनलाई सोल्युसन गरौँ। हेर त फर्स्ट क्वेसन के छ हेर है सबैजनाले। फर्स्ट क्वेसन के छ? Naphthalene is a volatile solid. Volatile सोलिडको इक्जाम्पलमा म तिमीहरूलाई भोलाटाइल सोलिडको इक्जाम्पलहरूसँग सम्झाउँछु। नेप्थेलिन भयो, क्याम्फर, सबभन्दा important example of volatile solid भनेको क्याम्फर पनि हो। Camphor is also a volatile solid है, क्याम्फर पनि भोलाटाइल सोलिड हो। अनि त्यस्तै गरेर नेप्थालिन जस्तै एन्थ्रासिन पनि भोलाटाइल सोलिड हो। हेर त, anthracene is also a volatile solid. सबभन्दा इम्पोर्टेन्ट इक्जाम्पल हामीलाई खुब सोध्ने इक्जाम्पल आयोडिन हो। Iodine is also a volatile solid. त्यस्तै गरेर अर्को भनेको अमोनियम NH4Cl, ammonium chloride पनि भोलाटाइल सोलिड हो। अर्को very very important example benzoic acid, हेर त बेन्जोइक एसिड पनि भोलाटाइल सोलिड हो, सबैले याद गर्नु पऱ्यो है। Benzoic acid is also a volatile solid. त्यस्तै गरेर कोरोसिभ सब्लिमेट, हेर त नामै सब्लिमेट छ नि, corrosive sublimate. What is corrosive sublimate भन त? What is the formula of corrosive sublimate भन त? कोरोसिभ सब्लिमेटको फर्मुला के हो? Hg2Cl2। Very good. Corrosive sublimate भनेको Hg2Cl2। Corrosive sublimate is also a volatile solid. These all are volatile solids and volatile solids are purified by भन्यो भने मैले अघि भनिसकेको छु, volatile solids are purified by कुन टेक्निक भन्दा sublimation. So our answer of first question is D. बुझ्यो सबैजनाले? Hg2Cl2, Hg2Cl2 है। ओके ठिक छ, ल HgCl2, okay ठिक छ, HgCl2, HgCl2, Hg2Cl2 भनेको चाहिँ क्यालोमेल है। ल ठिक छ, ओके। सो यहाँसम्म त भयो है, ठिक छ, HgCl2, okay. First क्वेसनको आन्सर आयो सबैजनालाई? आयो? फर्स्ट क्वेसनको आन्सर आयो कि आएन भन त? आयो है त, ओके। ल अब let's move for second question है। अब हामी सेकेन्ड क्वेसनमा जाउँ। Now our second part is, हेर त सेकेन्ड क्वेसन के छ सबैजनाले ध्यान देऊ। Look at this question number 2। Question number 2 मा के लेखेको रहेछ? Methanol and acetone can be separated by है, methanol and acetone can be separated by भनेको छ है। अब मिथानोल र एसिटोनको सेपरेसन कसरी गर्ने भनेको छ। मिथानोल पनि के हो? मिथानोल is liquid, थाहा छ तिमीहरूलाई है। मिथानोल र एसिटोन है, सबैजनाले याद गर है त। अब लिक्विडमा आयौँ नि हामी, यो लिक्विड हो, यो पनि लिक्विड हो, यो पनि लिक्विड हो हैन, बोथ are liquid. अनि दुइटै अर्ग्यानिक लिक्विड हो। हेर त, since both are organic liquid, दुइटै अर्ग्यानिक लिक्विड हो भने they are soluble कि इनसोलुबल भन्दा सोलुबल, they are soluble. हेर त, they are soluble, so they are called miscible liquids है, मिसिबल लिक्विड्स हो, बुझ्यौ नि। अब since they are miscible liquids, they must be separated by distillation. Very simple, they must be separated by के भन त? डिस्टिलेसन। सो अब हेर, हाम्रो अप्सनमा एउटा डिस्टिलेसन, दुईटा डिस्टिलेसन, तिनवटा डिस्टिलेसन, चारवटा डिस्टिलेसन, सबभन्दा टेन्सन त्यहाँबाट सुरु भयो नि त। हामीलाई के थाहा छ? डिस्टिलेसन हो। अप्सन एमा डिस्टिलेसन, अप्सन बीमा इभ्यापोरेसन, अप्सन सीमा क्रिस्टलाइजेसन, अप्सन डीमा क्रोमेटोग्राफी। सोधिएको भए कति सजिलो हुन्थ्यो र त, किनभने हामीलाई के थाहा छ भन्दा डिस्टिलेसन भन्ने थाहा थियो, तर क्वेसन यस्तो गाह्रो आइदियो कि सबै अप्सनमा डिस्टिलेसन छ। अब यतिखेर के गर्ने त? म त्यसको अलिकति बेसिक आइडिया दिन्छु है त, सबैजनाले ध्यान दिनु पऱ्यो। म यसको बेसिक आइडिया तिमीहरूलाई सिकाउँछु है। सो अब हेर, अब कसरी सल्भ गर्ने म त्यसको बारेमा डिस्कसन गर्छु। तिमीहरूलाई थाहा छ डिस्टिलेसनमा याद गर है त, डिस्टिलेसनको लागि distillation it is based on difference in boiling point. यो याद गर्नु पर्यो सबैले है। Distillation technique is based on the difference in boiling point. यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, यही सोध्छ क्वेसन इन्ट्रान्समा। डिस्टिलेसन टेक्निक के को आधारमा बनेको हो भनेर सोध्छ। It is based on the principle of difference in boiling point भनेर सम्झिनु पर्यो। डिफरेन्स इन बोइलिङ पोइन्ट याद भयो? ओके। सो अब हेर, if the boiling point एकदमै धेरै डिफरेन्स छ, 30 to 50 degree centigrade जतिको डिफरेन्स छ भने, if the boiling point of the two compound, two miscible compound differs by 30 to 50 degree centigrade, 30 भन्दा बढी अथवा 50 डिग्रीसम्म डिफर गर्छ भने they can be separated by simple distillation. Very very important है, याद गर, सिम्पल डिस्टिलेसन। यो क्वेसन सोद्धाखेरि प्राय एक दुईटा एकदमै स्पेसल केस बाहेक प्राय केसमा तिमीहरूलाई के दिएको हुन्छ थाहा छ? तिमीहरूलाई बोइलिङ पोइन्ट त्यहीँ ब्राकेटमा लेखिदिएको हुन्छ। जस्तै मिथानोल यस्तै सोधिदिन्छ हेर त, methanol 65 degree centigrade and acetone 57 degree centigrade यसरी सोधिदिन्छ हेर त, they can be separated by भनेर सोधिदिन्छ हेर न है। मिथानोल यति डिग्री र इथानोल एसिटोन यति डिग्रीको सेपरेसन कसरी गरिन्छ भनेर सोधिदिन्छ। जब तिमीलाई टेम्परेचर दिन्छ भने, रियाक्सनमा यदि टेम्परेचर दिन्छ भने त्यो हामीलाई कुनै टेन्सनको कुरै भएन, हामी सजिलैसँग यसलाई छुट्याउन सक्छौँ। तर रियाक्सनमा क्वेसनमा टेम्परेचर नदिने कहिले काहीँ एकदमै, जस्तै इथानोल भन्यो, इथानोल र वाटर भनिदियो होला हेर त, तिमीलाई इथानोल र वाटर भन्यो भने तिमीलाई सबैलाई थाहा छ इथानोल र वाटर मिसिबल हो कि मिसिबल हो भन, सबैजनाले भन, इथानोल र वाटर मिसिबल कि मिसिबल? इथानोल एन्ड वाटर रक्सी पानीमा घुल्छ कि घुल्दैन? भेरी सिम्पल, घुल्छ, they are miscible. भन्छ मिसिबल भन्छ डिस्टिलेसन त चाहियो, तिनीहरूलाई सेपरेट गर्नु पऱ्यो भने डिस्टिलेसन चाहियो। तर यसको बोइलिङ पोइन्ट कति हो सर भनेर तिमीहरूले यसमा सोध्नु कि नसोध्ने भन्दा इथानोलको बोइलिङ पोइन्ट सबैलाई थाहा हुनुपर्छ। इथानोलको बोइलिङ पोइन्ट कति हो भन त? 78 डिग्री सेन्टिग्रेड हो। वाटरको कति हो भन्यो भने 100 डिग्री सेन्टिग्रेड हो।
भनेपछि त्यहाँ कति डिग्री सेन्टिग्रेडको डिफ्रेन्स भयो त भन्दा जम्मा 22 डिग्री सेन्टिग्रेडको डिफ्रेन्स भयो। Since they have 22 degree centigrade difference भयो भने त्यसलाई हामी सिम्पल डिस्टिलेसनबाट सेपरेट गर्न मिल्छ त? मलाई भन त, can they be separated by simple distillation भन्यो भने आन्सर is no. त्यही भएर यो कुरा बुझ्नु पऱ्यो है सबैजनाले, डिस्टिलेसन गर्नलाई कुन डिस्टिलेसन युज गर्ने भन्ने कुरा जान्नु पऱ्यो। सो यदि 30 to 50 डिग्रीको डिफ्रेन्स छ भने you can use simple distillation. यदि डिफ्रेन्स कति छ त भन्दा 8 to 30 डिग्रीको रेन्जमा छ भने, 8देखि 30 डिग्रीको रेन्जमा छ भने you can use fractional distillation. सबभन्दा इम्पोर्टेन्ट छ यो हाम्रो लागि फ्रेक्सनल डिस्टिलेसन है, fractional distillation. If the difference in boiling point ranges between 8 to 30 degree centigrade, we can use fractional distillation है, याद गर्नु पर्यो है। अनि अर्को भेरी भेरी इम्पोर्टेन्ट कुरा, यदि if the boiling point is very close, very close, be careful है। If the boiling point is very close भनेको के हो त? अलमोस्ट कन्सट्यान्ट है। यदि बोइलिङ पोइन्ट अलमोस्ट कन्सट्यान्ट छ भने कन्सट्यान्ट बोइलिङ मिक्सचर है, सबैजनाले याद गर्ने, कन्सट्यान्ट बोइलिङ मिक्सचर छ भने constant boiling mixture are called azeotropic, AZEOTROPIC, azeotropic mixture भन्छ यसलाई है, याद गर्ने। यदि बोइलिङ पोइन्ट कन्सट्यान्ट छ भने they are called azeotropic mixture, and these azeotropic mixtures are azeotropic mixture हो भने they cannot be separated by fractional distillation. To separate azeotropic mixture हामीले के गर्छौँ त भन्दा एजियोट्रोपिक मिक्सचर सेपरेट गर्नको लागि we can use either azeotropic, हेर त, एजियोट्रोपिक डिस्टिलेसन युज गर्न सक्छौँ, याद गर्ने है सबैजनाले। We can use either azeotropic distillation to separate azeotropic mixture. We can use either azeotropic distillation or to separate azeotropic mixture we can use chemical method of separation. Chemical method of separation. जस्तै हेर त, म तिमीलाई अलिकति आइडिया दिन्छु, केमिकल मेथड र एजियोट्रोपिक डिस्टिलेसन गर्न सक्छौँ। जस्तै तिमीलाई म एउटा क्वेसन सोध्छु है त, थाहा छ नि अल्कोहल थाहा छ है तिमीलाई? अल्कोहललाई हामी वाटर कन्सन्ट्रेसन गर्नु पऱ्यो भने सबैले एकदमै ध्यान दिएर सेन्सिबल भएर आन्सर गर है। अल्कोहललाई हामी कन्सन्ट्रेटेड गराउनु पर्यो होइन, जस्तै अल्कोहल डाइल्युट र कन्सन्ट्रेटेड हुन्छ। सुन्दै जाऊ है त, डिभाइसको नजिकबाटै बोलिसक्यो भनेको छ, म डिभाइसको एकदमै नजिकैबाट बोलेको छु, मेरो डिभाइस एकदम छेउमै छ है, टेन्सन अलिअलि आवाज सानो आयो होला, भोल्युम ठुलो बनाऊ। फेरि सुन है त, अल्कोहललाई कन्सन्ट्रेसन गर्नु पर्यो है, कुन टेक्निकले कन्सन्ट्रेसन गर्छौ भनेर सोध्छ, यस्तो क्वेसन सोध्छ, ल्याङ्ग्वेज घुमाएको हो नि त। अल्कोहललाई कन्सन्ट्रेसन गर्नु पर्यो भने कुन टेक्निकले कन्सन्ट्रेसन गर्छौ भनेर सोध्छ। कन्सन्ट्रेसन कुन टेक्निकले गर्छौ भन्यो भने सबैलाई थाहा छ, वाटर कन्सन्ट्रेसन गर्ने भनेको त वाटर हटाउने हो नि त, होइन र? वाटर हटाउने हो भनेपछि हामीले सबभन्दा सजिलो टेक्निक के हो त? फ्रेक्सनल डिस्टिलेसन गर्छौँ। किनभने वाटर र अल्कोहलको बोइलिङ पोइन्ट 22 डिग्री सेन्टिग्रेड छ, त्यसको लागि एजियोट्रोपिक डिस्टिलेसन गर्नुपर्ने जरुरी छैन। तर क्वेसन सुन है, सुन्दै जाऊ है फेरि। After fractional distillation what is the percentage of pure alcohol भनेर सोध्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। फ्रेक्सनल डिस्टिलेसन गरिसकेपछि what is the percentage of pure alcohol obtain? Is it 100%? Is it 100% भन्यो भने शाश्वतले मिलाएको छ, answer is not 100%, answer is exactly it is 95.87%। कति भन त? 95.87% अल्कोहल हो। 95.87% alcohol plus 4.13% water is called rectified spirit. Very good. Sushil तिवारीले मिलाछ, it's called rectified spirit. अनि यो रेक्टिफाइड स्पिरिट बनिसके पछाडि अल्कोहल र वाटरको बिचमा के हुन्छ थाहा छ? एजियोट्रोपिक मिक्सचर हुन्छ, याद गर है। After fractional distillation percentage of pure alcohol obtain is भन्यो भने 95.87% alcohol. To prepare absolute alcohol from rectified spirit, अब अर्को क्वेसन है त, to prepare absolute alcohol from rectified spirit, what is the types of distillation required भनेर सोध्यो भने the type of distillation required is azeotropic distillation. Very very important है। The type of distillation required is azeotropic distillation. सबैजनाले जान्नु पर्यो, यस्तो क्वेसन सोध्न सक्छ। भनेपछि यदि बोइलिङ पोइन्ट कन्स्ट्यान्ट छ भने कन्सट्यान्ट बोइलिङ पोइन्ट भएको मिक्सचरलाई हामीले सेपरेसन गर्नलाई कुन टेक्निक युज गर्ने रे भन त? एजियोट्रोपिक डिस्टिलेसन है त। र लास्ट एउटा अझै सिकाउँछु म, यदि if the compound is steam volatile, if the compound is steam volatile, हेर त, यदि कम्पाउन्ड स्टिम भोलाटाइल हो भने, if the compound is steam volatile, यदि स्टिम भोलाटाइल कम्पाउन्ड हो भने सबैले याद गर त, वाटरमा इन्सोल्बल हुन्छ कि सोल्बल? एन्ड वाटर इन्सोल्बल, हेर है, एन्ड वाटर इन्सोल्बल, यो पनि याद गर्नु पऱ्यो फेरि। Steam volatile and water insoluble, जस्तै सबभन्दा कमन इक्जाम्पल हो एनिलिन। हेर त, एनिलिनहरू कोल्ड वाटरमा घुल्छ त? घुल्दैन, तर स्टिममा चाहिँ घुल्छ। Steam volatile and water insoluble compound छ भने we can use steam distillation, steam distillation, यो पनि याद गर्नु पऱ्यो सबैजनाले है। We can use steam distillation. र लास्ट अझै एउटा, if the compound, हेर है, यो बुझिसकेपछि अब क्वेसन्सहरू एकदमै फास्ट हुन्छ है, यो थ्योरी हो, मेन थ्योरी बुझेपछि क्वेसन गर्नलाई कुनै टेन्सन हुँदैन, टाइम पनि लाग्दैन। थ्योरी एकैछिन बुझिन्जेल टाइम लाग्ने हो। यो स्टिम भोलाटाइल कम्पाउन्डको अरू इक्जाम्पलहरू चाहियो भने अरू इक्जाम्पलमा जस्तै के अरे ओइल्सहरू हुन्छ नि, फ्लावरबाट अब्टेन गर्ने ओइल हुन्छ कि हुँदैन? हो, त्यसलाई पनि हामी स्टिम डिस्टिलेसनबाट प्युरिफाई गर्न सक्छौँ है त। सो त्यस्तै गरेर if the compound, हेर त, if the compound decompose, sorry, if the compound, हेर त, decompose at or below its boiling point, हेर त, if the compound decompose at or below its boiling point, यदि compound below or at its boiling point decompose हुन्छ भने त्यस्तो कम्पाउन्डमा हेर, जस्तै मलाई भन ग्लिसरोल, हेर त, ग्लिसरोललाई हेर सबैजनाले मलाई भन, what is the boiling point of glycerol? थाहा छ तिमीहरूलाई ग्लिसरोलको बोइलिङ पोइन्ट कति हुन्छ? The boiling point of glycerol is around 290 degree centigrade हो, अराउन्ड है, I'm not sure है, 290 डिग्री। एक्चुअली तिमीहरू नेट खोजेर पछि पत्ता लगाउ हुन्छ, ठ्याक्कै कति हुन्छ मतलब पनि भएन। मलाई जहाँसम्म लाग्छ as far as I remember it must be around 290 degree centigrade है। बट तिमीहरूलाई थाहा छ ग्लिसरोललाई एराउन्ड तिमीहरूले कति डिग्रीमा भन्दा 180 190 डिग्रीमा हिट गर्यो भने, 180 190 डिग्रीमा हिट गर्यो भने ग्लिसरोल डिकम्पोज भएर एक्रोलिन भन्ने कम्पाउन्डमा चेन्ज हुन्छ, बुझ्यौ नि? जब ग्लिसरोल डिकम्पोज भएर एक्रोलिन बन्छ नि, अनि त्यो डिस्टिलेसन गरेको के फाइदा भयो त? हामीले ग्लिसरोल छुट्याउनु खोजेको एक्रोलिन आयो, त्यो त कामै भएन। भने पछाडि अब सबैजनाले बुझ्यो होला। Okay, BP of glycerol is 250 JPNP लेखाएको छ, ठिक छ। ओके, 290 रहेछ अर्कोले भनेको छ, त पनि ठिक छ। मैले कति भने अहिले 280 90 कति भने मैले, नो प्रब्लम है, त्यही रेन्जमा छ, 250 भन्दा माथि नै छ, छोडिदेऊ। बोइलिङ पोइन्ट कति हुन्छ भनेर सोध्दैन कि कहिले पनि हामीलाई, त्यो रेन्ज अहिले यो आइडिया मात्र निकाल्न खोजेको, त्यो तिमीहरूले नेटबाट खोजिसक्यो, 290 नै छ नेटमा। ओके, भेरी गुड, त्यो पनि भयो। अनि त्यसले ग्लिसरोल डिकम्पोज भएर एक्रोलिन भन्छ। एक्रोलिनको स्ट्रक्चर भनेको चाहिँ एक्रोलिन भनेको CH2 double bond CH अनि CH हो, this is acrolein है, एक्रोल्डिहाइड पनि भन्छ, एक्रोलिनलाई एक्रोल्डिहाइड पनि भन्छ। ग्लिसरोल डिकम्पोज भएर एक्रोलिन र एक्रोल्डिहाइड भन्छ। अनि हामीले सेपरेट गर्न खोजेको ग्लिसरोल अर्कै कम्पाउन्ड आयो भने त्यो सेपरेसनको केही मतलब भयो त? भएन नि त है। त्यही भएर those compound which decompose or decompose at or below its boiling point, अब त डिकम्पोज भएपछि त सेपरेट गरेको मतलबै भएन, के गर्नु पऱ्यो त भन्दा हामीले त्यो कम्पाउन्डको बोइलिङ पोइन्ट नै घटाइदिनु पऱ्यो। त्यो कम्पाउन्डको बोइलिङ पोइन्ट घटाउने एउटा मात्रै उपाय के हो त? कसरी घटाउन सकिन्छ बोइलिङ पोइन्ट कम्पाउन्डको भन त? बाई डिक्रिजिङ the pressure अथवा by creating vacuum, very good, by using vacuum pump, okay very good. भनेपछि हामीले भ्याक्युम युज गरेर त्यसको प्रेसर रिड्युस गर्न सक्छौँ। हो, भ्याक्युम युज गरेर प्रेसर रिड्युस गरेर गर्ने डिस्टिलेसनलाई हामी के भन्छौँ? डिस्टिलेसन अन्डर रिड्युस प्रेसर भन्छौँ। के भन्छौँ भने भन त? Distillation under reduce pressure or vacuum distillation, distillation under reduce pressure or vacuum distillation. सबैजनाले बुझ्नु पऱ्यो है, distillation under reduce pressure or vacuum distillation. Okay, तिमीहरूलाई क्वेसन के सोध्छ? यो भ्याक्युम डिस्टिलेसन चाहिँ जम्मा तिन खाले कम्पाउन्डको लागि युज हुन्छ है। एउटा ग्लिसरोल भइहाल्यो, अर्को H2O2, याद गर है। भ्याक्युम डिस्टिलेसनको आन्सर के केमा हुनसक्छ? H2O2मा हुनसक्छ, अनि ग्लिसरोलमा हुनसक्छ, र अर्को जुस छ नि तिमीले खाने जुसहरू, जुसको कन्सन्ट्रेसन कसरी गर्ने, कन्सन्ट्रेसन अफ जुस कसरी गर्ने भन्यो भने, रक्सीको कन्सन्ट्रेसन कसरी गर्ने भन्यो भने फ्रेक्सनल डिस्टिलेसन, जुसको कन्सन्ट्रेसन कसरी गर्ने भन्यो भने भ्याक्युम डिस्टिलेसन, याद गर है। जुसहरू कन्सन्ट्रेट बनाउने टेक्निक चाहिँ भ्याक्युम डिस्टिलेसन हो, रक्सी कन्सन्ट्रेट बनाउने चाहिँ डिस्टिलेसन है त, फ्रेक्सनल डिस्टिलेसन। ल अब यति कुरा मैले सिकाएँ यो पार्टमा, म अर्को पार्ट जाँदैछु, तर यो पार्टमा जानु, अर्को पार्ट जानुभन्दा अगाडि एकछिन यसको आन्सर सल्भ गरौँ। सबैजनाले जानिसक्यो होला। मिथानोलको बोइलिङ पोइन्ट 65 डिग्री मैले लेखिदिइसकेँ, एसिटोनको boiling point 57 degree, difference in boiling point is equals to 8 degree. हेर त, difference in boiling point is equals to 8 degree centigrade हो भने 8 डिग्री सेन्टिग्रेड डिफरेन्स छ भने कुन टेक्निक युज गर्ने भन त? Which technique can be use भन्यो भने for 8 degree centigrade difference in boiling point we can use fractional distillation. के अरे भन त? Fractional distillation. So the answer of this question number 2 is A. ल ठिक छ। बोइलिङ पोइन्ट कण्ठ पार्ने हो भनेको छ, very good question. Boiling point कण्ठ पार्ने होइन, मैले अघि नै भनिसकेँ तिमीलाई। बोइलिङ पोइन्ट जस्तै एकदमै कमन इक्जाम्पल्सहरू वाटर अनि मिथानोल, इथानोल, एसिटोन, यो सानसानो कम्पाउन्डहरूको चाहिँ जुन एकदमै कमन युज हुन्छ त्यसको कण्ठ गर। फर्मिक एसिडको बोइलिङ पोइन्ट कति हुन्छ? 100 डिग्री हो कि होइन? 100.4 हो कि होइन? हो, फर्मिक एसिड। यस्तो खालको कम्पाउन्डहरूको चाहिँ जुन हामीले रेगुलर युज गरिरहेछौँ त्यसको चाहिँ कण्ठ गर। बाँकी रहेको आएको छ भने मैले भनिसकेँ दिन्छ भनेर। आन्सर फर्स्ट क्वेसनको आन्सर भनिदिनु भनेको छ। फर्स्ट क्वेसनको आन्सर मैले अघि भनिदिइसकेको छु। फर्स्ट क्वेसनको आन्सर के थियो अरे? फर्स्ट क्वेसनको आन्सर के थियो? भ्याक्युम के थियो भन त? फर्स्ट क्वेसनको आन्सर डी थियो है। सेकेन्डको आन्सर के भयो त? ए भयो। भ्याक्युम डिस्टिलेसनको इक्जाम्पल भनेको छ, जम्मा तिनवटा इक्जाम्पल सम्झिने, एउटा ग्लिसरोल, एउटा H2O2, एउटा ग्लिसरोल, एउटा H2O2 र अर्को कन्सन्ट्रेसन अफ, र अर्को के अरे भन त? Concentration of juice है त। So this is our second question. Second question finished है। अब हामी जाउँ थर्ड क्वेसनमा। तात्यो के, तातेर ह्याङ भयो, निकालिसकेको छु। ओके, क्वेसन नम्बर थर्डमा जाऊ है त। ल अब एकदमै सजिलो हुन्छ है। Separation question number 3 is very simple. Question number 3 is very simple. हेर त, क्वेसन नम्बर 3 ले के भनेको छ? Separation of two substances by fractional crystallization. मैले अघि भनिसकेँ, by fractional crystallization, fractional crystallization depends upon their difference in भनेको छ। क्रिस्टलाइजेसन भनेपछि कुन हो त भन त? सोलुबिलिटी है। यसमा म एक्सप्लेन गर्दिनँ किनभने मैले अघि एक्सप्लेन गरिसकेको छु। For question number 3 answer is solubility है त। Let's go for question number 4 अब हेर है। Now for question number 4 हेर, aniline is separated from a mixture by भन है, यो अफ काटेर यहाँ क्वेसनमा बाई बनाऊ। Aniline is separated from a mixture by भनेको छ। ओके, अब मलाई भन एनिलिन कस्तो कम्पाउन्ड हो? वाटरमा घुल्छ कि घुल्दैन? सबैजनाले भन, एनिलिन वाटरमा घुल्छ कि घुल्दैन? घुल्दैन। फेरि सर एनिलिनमा NH2 group छ, NH2 ग्रुपले त हाइड्रोजन बोन्डिङ बनाउँछ, त्यही भएर वाटरमा घुल्नुपर्छ भनेर भन्ने होइन है। एनिलिनमा NH2 group भए पनि एनिलिनले हाइड्रोजन बोन्डिङ बनाउँदैन, वाटरमा घुल्नेवाला छैन, due to the larger hydrophobic part है त, due to the larger hydrophobic part है त। क्वेसन नम्बर 3 को स्क्रिनसट लिन पाएन भनेको छ, ल लिग, स्क्रिनसट लिग। Separation of two substances by fractional crystallization depends upon their भनेको छ। आन्सर is solubility है, अघि मैले थ्योरीमा भनिसकेँ है त। ल त्यस पछाडि क्वेसन नम्बर 4 मा जाऊ। Aniline is separated by from a mixture by भनेको छ। Aniline is separated from a mixture by भन त, आन्सर is steam distillation, किनभने एनिलिन is steam volatile है। Steam volatile and insoluble in water, insoluble in water है त। अब म अलिकति थोरै इलाबोरेट गर्छु है। तिमीलाई मैले सोधेँ, तिमीले क्लास 12 मा पनि पढायो हो नि त यो। आफ्टर स्टिम डिस्टिलेसन, सुन है question, after steam distillation the percentage of pure aniline obtained is भनेर सोध्यो। स्टिम भोलाटाइल मतलब भनेको छ, म बुझाइदिन्छु। स्टिम भोलाटाइल भनेको स्टिममा चाहिँ उडेर जाने कि स्टिमले चाहिँ लान सक्ने, स्टिममा घुल्ने। स्टिम त उडेर जाने हो नि त, मैले भनेको बुझ्यो नि, स्टिम भनेको उडेर जाने हो, भ्यापर हो। त्यो उडेर जाँदाखेरि एनिलिनलाई पनि सँगसँगै लैजाने, किनभने स्टिममा त घुल्छ एनिलिन, हाई टेम्परेचरमा त हाइड्रोजन बोन्डिङ बन्छ त्यहाँ बिचमा, बुझ्यौ नि, त्यसलाई स्टिम भोलाटाइल भन्छ। स्टिम भोलाटाइल भनेको त्यो हो है त। ल अब हेर मेरो क्वेसनको आन्सर दियो। After steam distillation the percentage of pure aniline obtained is भनेर सोध्यो। After steam distillation the pure percentage of pure aniline obtained is. Okay, म एउटा सिम्पल अप्सन दिन्छु। Option A Above 50%, option B below 50%। ल भन, त्यति मात्रै अप्सन। एमा एबोभ 50%, बीमा बिलो 50%। एबोभ भन्ने आन्सर धेरै आयो। ओके ल ठिक छ, भइहाल्यो। सुन अब म बुझाइदिन्छु। के अरे स्टिमले एनिलिनलाई बोकेर लाने हो नि त, भोलाटाइल भनेको त्यो हो। सुन है ध्यान दिएर, स्टिमले एनिलिनलाई बोकेर लानु पऱ्यो भनेपछि बोकेर जाँदाखेरि त स्टिम पनि जाने भयो, एनिलिन पनि जाने भयो नि त। अब मलाई भन, एनिलिनलाई बोक्नलाई स्टिम चाहिँ बोक्ने मान्छे चाहिँ धेरै कन्सन्ट्रेसनमा हुनुपर्छ कि थोरै कन्सन्ट्रेसनमा भन त? धेरै हुनु पऱ्यो नि त, भेरी सिम्पल हो नि त। भने पछाडि त्यो स्टिम डिस्टिलेसनबाट जुन मिक्सर बन्यो नि, त्यो मिक्सरमा स्टिम पनि हुन्छ, एनिलिन पनि हुन्छ। अब मलाई भन न, स्टिम र एनिलिन दुइटै हुन्छ भने स्टिम धेरै हुन्छ कि एनिलिन धेरै हुन्छ त? भेरी सिम्पल, स्टिम धेरै हुन्छ। त्यही भएर after steam distillation percentage of pure aniline obtained is just around 25 to 30% मात्रै हो जम्मा, 25 to 30%। Very good, 30% लेखाएको छ उदिर सुवेदीले, 25 to 30% मात्रै है। यो पनि याद गर्नु पऱ्यो है त, किनभने त्यो बोकेर लान्छ। त्यही अनि त्यसलाई हामी प्युरिफाई गर्नको लागि तिमीहरूले पढेको थियौ नि त कलेजमा। अब हामी त्यसमा के राख्थ्यौँ त भन्दा एनएसिएल राख्थ्यौँ, एनएसिएल राखेर सेचुरेटेड सोल्युसन बनाउँथ्यौँ। एनएसिएल चाहिँ वाटरमा घुल्थ्यो, स्टिममा घुल्थ्यो, तर एनिलिनमा घुल्थेन। स्टिम र एनएसिएलको छुट्टा छुट्टै लेयर बन्थ्यो, त्यो लेयरलाई हामी सेपरेट गर्थ्यौँ। त्यसरी पढेको हो कि होइन? हो नि त। सो याद गर्नु पऱ्यो है त, स्टिम डिस्टिलेसनबाट 50% भन्दा तलकै प्रोडक्ट बन्छ, यो कुरा पनि याद गर्नु पऱ्यो। अनि स्टिम डिस्टिलेसन कुन कुन कम्पाउन्डको लागि युज हुन्छ भन्यो भने ओइलहरूको लागि युज हुन्छ है। ओइलहरू जस्तै तिमीहरू फ्लावर छ नि, एउटा फुल छ, त्यो फुलमा मिठो बास्ना आइरहेछ मानौ, त्यो बास्ना तिमीलाई खुब मन पर्यो, सुन है, त्यो फुलको बास्ना खुब मन पर्यो। अब तिमी के गर्न मन पर्यो त भन्दा तिमीलाई त्यो फुलको बास्ना फुलबाट झिक्नु पर्यो। फुलको बास्ना केले गर्दा आउँछ भन्दा एसेन्सियल ओइलले गर्दा आउँछ नि त। हो, त्यो इसेन्सियल ओइल चाहिँ त्यो फुलबाट झिक्नु पर्यो र तिमीले पर्फ्युम बनाउनु पर्यो त्यसबाट भने कुन टेक्निक युज गर्छौ भनेर सोधिन सक्छ कि घुमाएर। Aroma, okay very good, aroma निकाल्नु पर्यो फुलबाट भने कुन टेक्निक युज गर्छौ भनेर सोध्यो भने आन्सर के भन्ने? Steam distillation. के भन्ने अरे भन त? Steam distillation. Okay, युक्यालिप्टसबाट, ओके ठिक छ, युक्यालिप्टस is an example है। अनि अर्को नाइट्रोबेन्जिन पनि हामी प्युरिफिकेसन कुन टेक्निकबाट गर्न सक्छौँ भन्दा स्टिम डिस्टिलेसन। स्टिम भोलाटाइल कम्पाउन्डहरू कुन टेक्निकबाट प्युरिफिकेसन गर्छौँ भन्यो भने स्टिम डिस्टिलेसन। एसेन्सियल ओइल्सहरू कुन टेक्निकबाट युज गर्छौँ भन्यो भने स्टिम डिस्टिलेसन है। सबैजनाले जान्नु पऱ्यो है त। ल, so steam volatile and insoluble in water भयो भने सेपरेसन स्टिम डिस्टिलेसनबाट गर्न सकिन्छ। अब जाउँ नम्बर 4 पछाडि नम्बर 5मा जाउँ अब है त। नम्बर 5मा जाउँ। नम्बर 5मा ग्लिसरोल is purified by, अघि आइसक्यो हेर त, मैले अघि भनिसकेँ, glycerol is purified by, very simple. Glycerol is के हो त भन त, ग्लिसरोलको बोइलिङ पोइन्ट कति भन त? 290 डिग्री। तर कतिमा डिकम्पोज हुन्छ अरे? एराउन्ड कतिमा पुग्दाखेरि डिकम्पोज भइसक्छ? एराउन्ड 100, मैले अघि भने 100 कति भन्दा जस्तै 290 हो, 190 भन न, 100 डिग्री तल डिकम्पोज हुन्छ भन न, अझै 170, 180, 180तिर डिकम्पोज हुन्छ भने 180मा डिकम्पोज हुन्छ भने त it decompose below their boiling point भयो कि भएन? Decompose below its boiling point, हेर त, below its boiling point, boiling point भन्दा तलै डिकम्पोज भयो भनेपछि अब यसलाई ग्लिसरोल नै बनाएर निकाल्नु पऱ्यो भने त बोइलिङ पोइन्ट घटाउनु पऱ्यो। So to lower the boiling point of compound के गर्नु पऱ्यो त भन्दा भ्याक्युम क्रिएट गर्नु पऱ्यो। त्यसलाई हामी भ्याक्युम डिस्टिलेसन भन्छौँ है त। भ्याक्युम डिस्टिलेसनको अर्को नाम भन त, vacuum distillation is also called distillation under reduce pressure, reduce pressure है। So distillation under reduce pressure. So answer is कहाँ गयो? B is the answer. अनि यसमा अरू इक्जाम्पल के के अरे? H2O2 अनि concentration of juice, concentration of juice, यति तिनवटा सम्झे हुन्छ, अरू केही सम्झिनु परेन है। यति सम्झेपछि पुग्यो। Can जुसहरू, ओके, can सुगरहरूको कन्सन्ट्रेसन ठिक छ, क्यान सुगरको कन्सन्ट्रेसन यसरी गर्न सकिन्छ है त। क्वेसन नम्बर 6मा गएँ म, अब टाइम वेस्ट गर्दिनँ म त्यसलाई। क्वेसन नम्बर 6मा हेर, two immiscible liquids are separated by, immiscible भनेको छ, अघि मैले भनिसकेँ इमिसिबल लिक्विडको इक्जाम्पलमा जस्तै क्लोरोफर्म प्लस वाटर भयो मानौँ। ल मलाई भन, क्लोरोफर्म र वाटर पानीमा घुल्छ कि घुल्दैन? सबैले भन। आन्सर त तिमीलाई थाहा भइसकेको छ, त म अलिकति कन्सेप्ट पनि सिकाउनु खोजेको, आन्सर त मैले सबै सिकाइदिइसकेको छु, अलिकति कन्सेप्ट सिकाउनु खोजेको मात्रै। क्लोरोफर्म एन्ड वाटर, मलाई भन, क्लोरोफर्म एन्ड वाटर मिसिबल हो कि इमिसिबल हो? इमिसिबल हो, ओके। ल भयो, यो बिकरमा मैले यस्तो डिभाइसलाई हामी सेपरेटिङ फनेल भन्छौँ है। यहाँनिर एउटा उस हुन्छ, खोल्ने बन्द गर्ने हुन्छ।
यसको नाम हो सेपरेटिङ फनेल। हेर त, it is called separating funnel है, याद गर। अनि यहाँनिर मैले यो क्लोरोफर्म र वाटरको मिक्सर राखेँ, they are immiscible liquid हो, यो इमिसिबल हुन्छ है, याद गर। लोवर लेयर के को हुन्छ, क्लोरोफर्मको हुन्छ कि वाटरको हुन्छ? दुईवटा लेयर भयो होइन, अनि दुईवटा लेयर भयो भने सेपरेसन, लोवर लेयर के को हुन्छ, वाटरको हुन्छ कि क्लोरोफर्मको? कुन हायर डेन्सिटी हुन्छ? डेन्सिटी जसको हायर हुन्छ त्यसको हुन्छ। कुन हेभियर हुन्छ भन्दा क्लोरोफर्म हेभियर हो कि वाटर हेभियर हो? सो क्लोरोफर्म हेभियर हो, त्यही भएर लोवर लेयर क्लोरोफर्मको हुन्छ हेर त, अनि अप्पर लेयर वाटरको हुन्छ है, अप्पर लेयर वाटरको हुन्छ। सो अब यो बिस्तारै हामी यो खोल्छौँ, खोल्दै जाँदाखेरि यहाँ पहिला के कलेक्सन हुन्छ भन त, यहाँ क्लोरोफर्म कलेक्सन हुन्छ, ट्याक्क वाटर यहाँ पुग्ने बित्तिकै हामी बन्द गरिदिन्छौँ र दुईवटा लेयरलाई छुटाउन सक्छौँ। यसलाई हामी भन्छौँ सेपरेटिङ फनेल। यो टेक्निकको नाम, यो डिभाइसको नाम के अरे भन त, separating funnel. So two immiscible liquids are purified by भन्यो भने के भन्ने भन त, सेपरेटिङ फनेल है त। They are purified by separating funnel. Okay, very simple है, यसलाई हामी कुनै टेन्सन भएन। क्लोरोफर्म एन्ड वाटर, त्यस्तै गरेर petrol and water, diesel and water, kerosene and water are two immiscible liquids, यसरी सोध्न सक्छ है। पेट्रोल वाटर यो सबै थाहा छ, केरोसिन वाटर यो सबै तिमीहरूलाई अलरेडी थाहा भएकै कुराभित्र पऱ्यो है त। यो क्वेसन नम्बर कति भयो भन्यो भने अब नेक्स्ट क्वेसनमा जाउँ ल, क्वेसन नम्बर 7 मा जाउँ। Latest compound for purification, isolation and separation of organic compound is भनेको छ। लेटेस्ट टेक्निक is chromatography है, सबैले याद गर्नु पऱ्यो, आन्सर त थाहा भइहाल्यो, chromatography. Chromatography technique is based on the principle of selective adsorption है, यो सबैलाई अघि मैले भनिसकेँ, सेलेक्टिभ एड्जर्प्सन है। This technique was first use by botanist है, स्वेट भन्ने बोटनिस्टले युज गरेको यो chromatographic technique was first use by Tswett है, एराउन्ड इन 1906। यो डेट पनि मैले किन याद गरेको थिएँ भन्दा यो त एकदमै ठुलो एचिभमेन्ट भएको वर्ष हो नि त, त्यही भएर एराउन्ड इन 1906मा स्वेटले क्रोमेटोग्राफी टेक्निक भनेको चाहिँ के को लागि युज गरेको थियो त भन्दा रसियन बोटनिस्ट हो या स्विडिस बोटनिस्ट हो है, यो के को लागि युज गरेको थियो त भन्दा सेपरेसन अफ प्लान्ट पिगमेन्टको लागि युज गरेको थियो है, प्लान्ट पिगमेन्टको लागि युज गरेको थियो। अनि एड्जर्प्सनको मतलब थाहा हुनु पऱ्यो तिमीहरूलाई है। जस्तै हेर, क्रोमेटोग्राफिक टेक्निकमा के हुन्छ म अलिकति बुझाइदिन्छु। क्रोमेटोग्राफिक टेक्निकमा दुईवटा फेज हुन्छ, एउटा स्टेसनरी फेज भन्ने हुन्छ है, स्टेसनरी, एकदम ध्यान दिऊ है, स्टेसनरी फेज, एउटा मोबाइल फेज भन्ने हुन्छ है, मोबाइल फेज भन्ने हुन्छ कि एउटा स्टेसनरी फेज र एउटा मोबाइल फेज भन्ने हुन्छ। स्टेसनरी भनेको फिक्स्ड हो, यो फिक्स्ड हो है, अनि यो चाहिँ मुभ हुन्छ है, यो चाहिँ मुभ हुन्छ, मोबाइल फेज चाहिँ मुभ हुनसक्छ, याद गर्नु पऱ्यो है। एउटा स्टेसनरी फेज हुन्छ, एउटा के हुन्छ भन त मोबाइल फेज हुनसक्छ। जो चाहिँ बसिरहन्छ त्यो चाहिँ स्टेसनरी फेज हो। स्टेसनरी फेज चाहिँ जहिले पनि कि त सोलिड हुनुपर्छ कि त लिक्विड हुनुपर्छ। हेर, जहिले पनि स्टेसनरी फेज के हुनुपर्छ भन्दा सोलिड र लिक्विड हुनुपर्छ भने मोबाइल फेज चाहिँ के हुनसक्छ त भन्दा लिक्विड अर ग्यास जे पनि हुनसक्छ। स्टेसनरी फेज चाहिँ सोलिड र लिक्विड जे पनि हुनसक्छ, depending on the type of chromatography, while mobile phase can be either liquid or gas, liquid or gas. बुझ्यौ नि, सबैजनाले याद गर्नु पर्यो है त। अब हेर, जस्तै म एउटा क्रोमेटोग्राफीको टाइपको इक्जाम्पल दिन्छु, धेरैवटा जान्नु पर्दैन, तिमीले क्रोमेटोग्राफी बारेमा धेरै डिटेल पढ्नु पर्दैन। जस्तै एउटा पेपर क्रोमेटोग्राफी भन्ने छ हेर त, पेपर क्रोमेटोग्राफी, यसको अलिकति म तिमीहरूलाई थोरै आइडिया दिन्छु है। जस्तै तिमीलाई मैले के दिएँ त भन्दा एउटा भाँडामा चारवटा इङ्क मिसाएर दिएँ अरे ल, सपोज यहाँ मैले चारवटा डिफ्रेन्ट टाइपको इङ्क मिसाइदिएको छु है, मिक्सचर अफ इङ्क भयो है, मिक्सचर अफ इङ्क। अनि मलाई त थाहा छ यो के के हो भनेर, तर तिमीलाई थाहा छैन हेर है। अनि यो चारवटा डिफ्रेन्ट टाइपको इङ्क के के हो छुट्याऊ भनेर मैले तिमीलाई काम अराएँ भने तिमीले कुन टेक्निक युज गर्छौ त भन्दा you must use chromatographic technique है, बुझ्यौ नि। तिमीलाई कुनै मान्छेले जस्तै मानौ एउटा क्वेसन थियो प्रदीपको बुकमा एकदमै लामो बनाएर दिएको थियो, जस्तै तिमीलाई एउटा के अरे केस पर्यो अरे, एकजनासँग तिमीले 10,000 रुपियाँ सापट्टि मागेको थियौ, तर अनि त्यसमा त्यसको त्यो सापट्टि दिएको पेपरमा चाहिँ त्यो सापट्टि दिने मान्छेले चाहिँ एउटा शून्य थपेर अनि 1 लाख पुर्याइदिएछ अरे कि है। पछि पहिला त 10,000 लेखेको थियो, पछि एउटा शून्य थपेर 1 लाख पुर्याइदिएछ भनेपछि त्यहाँ त इङ्क अथवा पेन अथवा पेनको टाइमिङ त फरक परेको छ नि त, इङ्कको टाइमिङ हो। त्यो दुईवटा डिफ्रेन्ट टाइपको इङ्कको रेट अफ एड्जर्प्सन डिफ्रेन्ट हुन्छ कि, भनेपछि त्यो दुईवटा इङ्क हो कि एउटै इङ्क हो भनेर छुट्याउनु पऱ्यो भने कुन टेक्निक युज गर्छौ भनेर क्वेसन सोध्यो भने आन्सर के भन्ने त भन त क्रोमेटोग्राफी भन्ने है, बुझ्यौ नि।
बुझिरहेको छ नि सबैजनाले? यो एप्लिकेसन अफ केमिस्ट्रीभित्र पर्छ नि त है, यो त मजाको एप्लिकेसन हो नि त, कसरी छुट्याउने भनेर, यो कलर कसरी छुट्याउने भनेर जाने। ओके, अब हेर, हामीले यहाँ पेपर क्रोमेटोग्राफीको बारेमा गर्दैछौँ, त्यसमा हामी मिक्सचर अफ इङ्क छुट्याउनु छ। त्यसको लागि हामी पेपर सेलेक्ट गर्छौँ। हेर त, एउटा पेपर युज गर्छौँ, जस्तै वाटमेन 40 अथवा Whatman 42, Whatman 40 filter paper use गर्छौँ है, अथवा वाटमेन 42 युज गरे पनि हुन्छ। वाटमेन 40 र Whatman 42 filter paper use गर्छौँ। यस्तो साइजमा कट गर्छौँ। हेर त, यो वाटमेन 40 फिल्टर पेपर भयो। यो फिल्टर पेपरको तलपट्टि एउटा लाइनिङ बनाउँछ हामीले, यो लाइनिङ पेन्सिलले लाइन तानेर बनाए हुन्छ। यो लाइनिङमा यो मिक्सचर अफ इङ्कलाई क्यापिलरी ट्युबमा डुबाएर एउटा क्यापिलरी ट्युबले यो मिक्सचरलाई यस्तो छोएपछि त मैले अहिले छोएँ जस्तै यहाँ छोएँ भने यो क्यापिलरी ट्युबबाट यहाँ के आउँछ भन त, यो यहाँ लगेर राखिदिएपछि यो sample of mixture of ink आयो कि आएन? आयो नि। यो पेपरमा मैले मिक्सचर अफ इङ्क राखिदिएँ हेर त, अनि यसलाई मैले सुइटेबल सल्भेन्टबाट यहाँनिर मैले यो भनेको स्टेसनरी फेज भयो। अब स्टेसनरी फेज हेर त, स्टेसनरी फेज भनेको यो भयो है। स्टेसनरी फेजमा मैले के राखेँ त भन्दा स्याम्पल राखेँ to be separated or to be identified. अब यो मोबाइल फेज एउटा बिकरमा राखेँ, यो बिकरमा लगेर मैले यो पेपरलाई एउटा ग्लास रडमा बेरेर यहाँ राखिदिएँ। हेर त, यसरी राखेँ कि यो पेपरको बेसले चाहिँ यो सल्भेन्टलाई छुन्छ, तर यो लाइन चाहिँ सल्भेन्टभन्दा माथि हुन्छ है, लाइन चाहिँ सल्भेन्टभन्दा माथि हुन्छ, पेपरको बेसले मात्रै सल्भेन्टलाई छुन्छ। अब यो पेपरबाट सल्भेन्ट मुभ हुन्छ, त्यो पेपरबाट सल्भेन्ट मुभ हुने भनेको चाहिँ यो पेपर हुँदै हुँदै सल्भेन्ट माथि जान्छ, त्यसलाई हामी चाहिँ एड्जर्प्सन भन्छौँ। के भन्छौँ अरे भन त? Adsorption. The process is called adsorption है। अनि एड्जर्प्सन हुँदाखेरि त्यो सल्भेन्ट मुभ हुँदाखेरि सल्भेन्टले त्यो सोल्युटलाई पनि सँगसँगै मुभ गराएर लान्छ कि सोल्युट पनि यहाँ पुग्छ। हेर त, यहाँबाट मुभ हुँदै जाँदाखेरि कुनै सोल्युट यहाँ पुग्छ, कुनै यहाँ पुग्छ, कुनै यहाँ पुग्छ, कुनै यहाँ पुग्छ। Solute have different rate of adsorption, त्यही भएर त्यसको मुभमेन्टको रेटै फरक पर्छ। अनि भनेपछि त कतिवटा ठाउँमा स्पोट आयो त? चारवटा ठाउँमा स्पोट आयो, चारवटा इङ्क रहेछ, पाँचवटामा आयो पाँचवटा इङ्क रहेछ, तिनवटामा आयो तिनवटा इङ्क रहेछ, दुईवटामा आयो दुईवटा इङ्क रहेछ, भनेपछि कतिवटा डिफ्रेन्ट इङ्क छ थाहा भयो कि भएन? हो, यो टेक्निकलाई भन्छौँ हामी यो सोलुबल नभइकन मुभ हुन्छ। ओके, भेरी गुड। सोलुबल नभइकन मुभ हुन्छ, त्यसलाई हामी एड्जर्प्सन भन्छौँ है। एब्जर्प्सन भनेको चाहिँ त्यसले एब्जर्ब गरिदिन्छ, सोलुबल पनि भयो। एड्जर्प्सनमा चाहिँ सोलुबल हुँदैन, मुभ मात्रै हुन्छ है, त्यसलाई हामी एड्जर्प्सन भन्छौँ। अनि यसबाट हामी डिफ्रेन्ट टाइपको इङ्कहरू छुट्याउन सक्यौँ कि सकेनौँ? सक्यौँ नि त। यो टेक्निकलाई हामी भन्छौँ क्रोमेटोग्राफी है त। यो most modern technique of separation, isolation and purification of organic compound is भन्यो भने क्रोमेटोग्राफी। सेलेक्टिभ एड्जर्प्सन स्वेटले बनाएको रहेछ। अनि क्रोमेटोग्राफिक टेक्निकबाट सेपरेट गर्न मिल्ने कम्पाउन्डहरू के के हो भनेर सोध्यो भने मिक्सचर अफ इङ्क भयो, प्लान्ट पिगमेन्ट्सहरू हेर त, प्लान्ट पिगमेन्ट्सहरू है, प्लान्ट पिगमेन्ट्सहरू, त्यस्तै गरेर तिम्रो कलरफुल सलिड्सहरू सबै, अनि इन्जाइम्सहरू पनि सेपरेट गर्न मिल्छ, इन्जाइम्सहरू है, plant pigments, enzymes, colourful solids, त्यस पछाडि गएर अरू पनि छन् जुन कलरफुल हुन्छ, त्यसलाई हामी सबभन्दा फाइनेस्ट इम्प्युरिटी, सबभन्दा एकदमै अर्को जान्नुपर्ने फाइनेस्ट, एकदमै थोरै मात्रामा स्याम्पल छ, यसको लागि स्याम्पल धेरै चाहिँदैन, एकदमै थोरै मिलिग्राममा भए पनि हुन्छ। क्रोमेटोग्राफिक टेक्निकको लागि हामीले एकदमै even less than 50 milligram or के अरे लिक्विड स्याम्पल छ भने 1 ml भन्दा पनि कम छ भने पनि we can purify by chromatographic technique है। त्यही भएर एकदमै थोरै स्याम्पलमा पनि क्रोमेटोग्राफिक टेक्निकले काम गर्न सक्छ। We can use a very very less sample as well है त। त्यही भएर यसको एउटा इम्पोर्टेन्स यो पनि हो। सो क्वेसन नम्बर 7 को आन्सर सबैजनाले जाने होला। Latest technique for purification, isolation and separation of organic compound is chromatography है त। अब let's move for question number 8। 8मा जाउँ। Steam distillation is applied for to those organic compound which are steam volatile and भनेको छ। मैले अघिदेखि भनिरहेको छु, यसको आन्सर तिमीहरू मलाई भन त, अझै भनिदिनु भनेको छ, म भनिदिन्छु है, तर अहिले एकछिन पहिला यो क्वेसन भ्याउँ अनि त्यसपछि टाइम रहेसम्म म भनिदिन्छु है। Steam distillation is applied to those organic compound which are steam volatile and soluble in water कि इन्सोलुबल भनेर त मैले अघिदेखि भनिराखेको भरे मैले एक्सप्लेन गरिनँ। आन्सर के हो त? इन्सोलुबल इन वाटर है। यसलाई म टाइम वेस्ट गर्दिनँ। क्वेसन नम्बर 8 सक्यो, अब 9मा जाउँ। Now let's move for question number 9. There are several criteria for purity of organic compound है। कुनै पनि अर्ग्यानिक कम्पाउन्ड प्योर छ कि छैन भनेर चेक गर्ने धेरैवटा क्राइटेरियाहरू छन् रे। Out of them which one is consider best भनेको छ है। कुन चाहिँ बेस्ट हो रे? मेल्टिङ पोइन्ट बेस्ट हो, माइक्रोस्कोपिक एक्जामिनेसन बेस्ट हो, मिक्स्ड मेल्टिङ पोइन्ट बेस्ट हो कि कलर बेस्ट हो? हुन त यो सबै चिज हेरेर हामीले कुनै न कुनै डिफ्रेन्ट कम्पाउन्डहरूको प्युरिफिकेसन गर्न सक्छौँ है। कलर हेरेर पनि बेस्ट हेर्न सक्छौँ, मेल्टिङ पोइन्ट हेरेर पनि सक्छौँ। मेल्टिङ पोइन्ट भनेको के को लागि गर्छौँ त भन्दा सलिडको लागि। Purity of solid is checked by sharp melting point, purity of liquid is checked by sharp boiling point है।
लिक्विडको लागि हो भने हामी बीपी हेर्छौँ, सलिडको लागि हो भने हामी एमपी हेर्छौँ। तर there are several criteria, out of this which one is best भनेको छ नि, answer is C, mixed melting point है। अब यसको बारेमा म अलिकति बुझाउँछु, सीको बारेमा म सिकाउँछु है। 8को स्क्रिनसट गर्न पाइएन भनेको छ। ओके, 8को स्क्रिनसट गर्न पाइएन, केही छैन। 8मा के थियो क्वेसन? अहिले गरौँ लास्टमा म एकचोटि सबै देखाइन्छु, त्यतिखेर स्क्रिनसट गरौँ होला। अहिले पढ, अहिले बुझ, छोडिदेऊ। 6को पनि ओके, सबै लास्टमा गर्ने या म यो सबै क्वेसन हालिदिन्छु नआत्तिने, म यसलाई छुट्टै क्वेसन बनाएर तिमीहरूलाई नेमको फेसबुकमा हालिदिउँला है। अब हेर, यसको मिक्स्ड मेल्टिङ पोइन्ट भनेको के हो? यो फिक्स्ड मेल्टिङ पोइन्ट होइन, यो मिक्स्ड मेल्टिङ पोइन्ट हो है। मिक्स्ड अर फिक्स भनेको छ कसले हो? मिक्स्ड मेल्टिङ पोइन्ट भनेको के हो? जस्तै म एउटा कुरा सिकाउँछु तिमीहरूलाई है, सुन, यसको एक्सपेरिमेन्ट एउटा गरौँ है त। तिमीले ल्याबमा एउटा कम्पाउन्ड बनायो है, त्यो कम्पाउन्ड हेर्दाखेरि मानौ ठ्याक्कै क्याम्फर जस्तै छ, बास्ना पनि क्याम्फर जस्तै आयो है, हेर्दाखेरि क्याम्फर जस्तै छ, बास्ना पनि क्याम्फर जस्तै आयो। मोड्युलमा फिक्स लेखेको थियो भने त्यसलाई काटेर मिक्स बनाइदिइहाल है, बास्ना पनि क्याम्फर जस्तै आयो। सुन है, म बुझाउँदैछु नि, हेर न कति राम्रो त के थियो भनेर हेर्नै पर्दैन नि, मैले बुझाएपछि आफै क्लियर हुन्छ नि। अनि बास्ना पनि क्याम्फर जस्तै आयो, तिमीले के भन्यौ त भन्दा त्यो कम्पाउन्ड क्याम्फर हो भन्यौ, the compound may be camphor है, बुझ्यौ नि। एउटा तिमीले ल्याबमा बनाएको कम्पाउन्ड छ, यो क्याम्फर हो भनेर तिमीले त्यसलाई आलाटाला गरेर this compound is camphor भनेर त्यसको प्रपर्टिज लेखिदियौ। अब म तिम्रो ट्युटर हो, मैले तिम्रो गाइड गर्नेवाला छु, म हेर्नेवाला छु तिमीले गरेको ठिक छ कि छैन, किनभने मलाई के थाहा छ क्याम्फर जस्तै बास्ना आउने कम्पाउन्ड आर्टिफिसियल क्याम्फर पनि हुनसक्छ, नेप्थालिन एन्थ्रासिनहरू पनि हेर्दाखेरि उस्तै र बास्ना क्याम्फर जस्तै आउँछ भने पछाडि त्यो कम्पाउन्ड क्याम्फर नै हो भन्ने कुनै ग्यारेन्टी त भएन। त्यही भएर म त्यो कम्पाउन्ड क्याम्फरै हो कि होइन भनेर ग्यारेन्टी गर्नको लागि के गर्छु भन्दा मार्केटबाट एउटा 100% प्योर क्याम्फर किनेर लिएर आउँछु। सुन है, मार्केटबाट ल्याएको 100% प्योर क्याम्फरसँग तिम्रो क्याम्फर मिसाइदिन्छु, तिमीले मलाई जुन क्याम्फर हो भनेर दिएको छ नि त्यो क्याम्फर मिसाइदिन्छु। मिसाएपछि त्यो मिक्सर भयो नि, हो त्यो मिक्सरको म मेल्टिङ पोइन्ट निकाल्छु। जस्तै मानौ क्याम्फरको मेल्टिङ पोइन्ट 50 डिग्री छ, मानौ है, मलाई थाहा छैन, क्याम्फरको मेल्टिङ पोइन्ट मानौ 50 डिग्री छ, सुन है ध्यान दिएर। अनि तिमीले बनाएर दिएको कम्पाउन्ड मिसाउँदाखेरि पनि त्यो मिक्सरको पनि मेल्टिङ पोइन्ट 50 डिग्री सेन्टिग्रेड नै आयो भने के प्रुफ भयो थाहा छ? तिमीले बनाएको कम्पाउन्ड 100% प्योर क्याम्फर हो, तिमीले बनाएको कम्पाउन्ड 100% प्योर क्याम्फरै हो। अब अर्को केस हेर, यदि त्यो मिक्स गरिसके पछाडि मेल्टिङ पोइन्ट 50 डिग्री नआएर 52 डिग्री या 48 डिग्री आयो भने, 52 डिग्री या 48 डिग्री आयो भने अनि मैले के कन्क्लुड गर्न सक्छु भन्दा तिमीले बनाएको कम्पाउन्ड क्याम्फरै हो, तर त्यो 100% प्योर हुन बाँकी छ, अलिकति इम्प्योर रहेछ भन्ने कुरा प्रुभ भयो। अर्को केस हेर, यदि तिमीले बनाएको कम्पाउन्डको मेल्टिङ पोइन्ट मानौ 115 आएर 100 डिग्री आइदियो अरे ल मिक्स गरिसकेपछि, यदि 100 डिग्री आयो भने अब त कम्पाउन्ड क्याम्फर हो कि होइन भन त, त्यो कम्पाउन्ड क्याम्फरै होइन, बुझ्यौ नि। भनेपछि यो मिक्स मेल्टिङ पोइन्टबाट हामीले के पत्ता लगाउन सक्छौँ त भन्दा mix melting point is use, हामीले यो मिक्स मेल्टिङ पोइन्ट चाहिँ के को लागि युज गर्न सक्छौँ भन्दा to identified whether the compound is same or not, to identified whether the compound is same or not एउटा, अर्को चाहिँ to identified whether the compound is pure or not. Mix melting पोइन्टको advantage सम्झ है, to identified whether the compound is same or not एउटा, अर्को भनेको to identified whether the compound is pure or not. कुरा बुझ्यौ? So this is called mixed melting point है त। So answer is mixed melting point, सबैजनाले याद गर्नु पर्यो। 9 नम्बरको आन्सर चाहिँ के रहेछ त? Mixed melting point. सबै मेथड करेक्ट हो यहाँ भएको है, कुनै पनि इनकरेक्ट होइन, तर बेस्ट चुज गरेको मात्रै मैले है त। बेस्ट मेथड चाहिँ कुन रहेछ भन्यो भने it is mixed melting point. ल अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर कति हो यो? 9 थियो होइन, अब 10मा जाउँ। क्वेसन नम्बर 10 कहाँ छ? Okay, oils are purified by, very simple, सबैले भन, अघि मैले भनिसकेको छु, सबैको बारेमा भन्दैछु है, म यहाँ आउँदैछु क्वेसन्समा, क्वेसन्सहरू आउँदै गर्दाखेरि म भन्दै जान्छु है। ओइल्स are purified by भन्यो भने भेरी सिम्पल, यसको बारेमा एन्सर धेरै वेस्ट गर्दिनँ time. It is steam distillation. Oils are purified by भन्यो भने के भन्ने अरे? स्टिम डिस्टिलेसन, स्टिम डिस्टिलेसन है। क्वेसन नम्बर 11मा म गइसकेँ, अब त्यसलाई म टाइम वेस्ट गर्दै गरिनँ है। 11मा हेर, क्वेसन नम्बर 11मा के छ?
Azeotropic mixture रे। अब भन मलाई, अघि मैले भनिसकेको छु एजियोट्रोपिक मिक्सचरको बारेमा हामीले डिस्कस गरिसकेका छौँ। What is azeotropic mixture? Azeotropic mixture भनेको बोइल्स एट डिफ्रेन्ट टेम्परेचर हो फर्स्ट अप्सनमा, बीमा are mixture of solid हो, सीमा are constant boiling mixture हो, डीमा के हो नन हो। वेद आन्सर भन्यो भने they are constant boiling mixture. अघि यसको बारेमा हामीले डिस्कसन गरिसकेका छौँ। No wastage of time. Question number 11 complete है। अब 12मा जाउँ। ल हेर अब कस्तो राम्रो क्वेसन आयो 12मा। Question number 12 is very very special one. हेर त, a mixture of camphor and benzoic acid, mixture of camphor and benzoic acid can be separated by भनेको छ। अब हेर सबैजनाले ध्यान दियो है, ए भन्ने मान्छेको धेरै आन्सर आएको छ, ए लेख्ने मान्छे धेरै छ। सबैजनाले मलाई भन, camphor and benzoic acid, camphor, camphor हेर है, Camphor benzoic acid, benzoic acid both are volatile solid. ल हेर अब बोथ are volatile solid भयो नि त। जब दुइटै भोलाटाइल सोलिड्स हो भने भोलाटाइल सोलिडको प्युरिफिकेसन दुइटै भोलाटाइल, हेर न, एउटा भोलाटाइल एउटा नन भोलाटाइल भएको भए हामी के गर्न सक्थ्यौँ? सब्लिमेसन युज गर्न सक्थ्यौँ। दुईटा मध्ये एउटा भोलाटाइल एउटा नन भोलाटाइल भयो भने we can use sublimation, but here both are volatile. दुइटै भोलाटाइल हो भने हामी सब्लिमेसन युज गर्न सक्दैनौँ। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दा, जस्तो क्याम्फर र बेन्जोइक एसिड छ भने कुनै एउटा सुइटेबल रिएजेन्ट चुज गर्ने, त्यो सुइटेबल रिएजेन्टले मानौ क्याम्फर या बेन्जोइक एसिड मध्ये एउटासँग रियाक्सन गर्न सकोस्, होइन, एउटासँग रियाक्सन गरोस् अर्कोसँग नगरोस्, एउटालाई रियाक्सन गरेर अर्को फर्ममा लगिदिने, एउटा रियाक्सन नगरेर त्यही फर्ममा राखिदिने, त्यस्तो मेथडलाई हामी केमिकल मेथड भन्छौँ। के भन्छौँ अरे भन त? Chemical, by using suitable chemical reagent भएको भएर it's also called chemical method. So camphor and benzoic acid can be separated by chemical method है, can be separated by chemical method. सबैजना बुझ्यो? Okay, this is question number 12 है त। अब 12मा पनि धेरै टाइम वेस्ट गरिनँ मैले, अब म 13मा गएँ हेर त। Which of the following is useful for making pure water from the solution of salt in water रे? Which of the following is useful for making pure water from the solution of salt in water? ल भने यसको आन्सर तिमीहरू ट्राई गर। आन्सर is okay, सबैले मिलाएकै छ। अझै ध्यान दिएर भन, सी हो कि बी हो? Pure water from mixture of salt and water भन्यो भने के भन्ने आन्सर? ओके, सबैजनाले हेर, answer is very simple. Answer is, तिमीहरू धेरैले बिगारे जस्तो लागिरहेछ मलाई। Answer is okay, sea water सम्झे भइहाल्यो। ओके ठिक छ, सी वाटरलाई तिमीहरू क्रिस्टलाइजेसन गर्छौ? From the mixture of salt and water भनेको सी वाटर त हो नि, होइन? सी वाटरको प्युरिफिकेसनमा क्रिस्टलाइजेसन गर्ने हो कि डिस्टिलेसन गर्ने हो? डिस्टिलेसन गर्ने हो नि त। अनि यसमा पनि तिमीहरू क्रिस्टलाइजेसन भनेर धेरैजनाले उस गरिरहेछ। Mixture of sorry, which of the following is useful for making pure water from the solution of salt in water भनेर आन्सर के हो त? डिस्टिलेसन है। ल क्वेसन नम्बर 14मा जाऊ। अब क्वेसन नम्बर 14 अलिकति डिफिकल्ट हुनसक्छ, सोचेर आन्सर गर्नु पर्यो। ल, which of the following reagent is useful for separating aniline from nitrobenzene रे? एनिलिन एन्ड नाइट्रोबेन्जिन सेपरेसन कसरी गर्ने रे? ल हेर, एनिलिन एन्ड नाइट्रोबेन्जिन कसरी सेपरेट गर्ने? ओके, ए भनेको छ धेरैले, ए, ओके, ए ए भन्ने धेरै भेट्यो है, बी भन्ने पनि भेटियो, ओके, बी, सी भन्ने पनि भेटियो, ओके। ल ठिक छ, अब म सिकाइदिन्छु। अब एकदमै सिम्पल हो, यो दुईवटा डिफ्रेन्ट कम्पाउन्ड हो, एनिलिन र नाइट्रोबेन्जिन डिफ्रेन्ट क्याटेगोरीको कम्पाउन्ड हो। यो दुईवटा डिफ्रेन्ट क्याटेगोरीको कम्पाउन्डको सेपरेसनलाई हामी एउटा मात्रै टेक्निक हो, केमिकल मेथड। के अरे भने त? केमिकल मेथड हो। र यो केमिकल मेथडकै लागि दिएको अप्सन्सहरू यो चारवटै। र तिमीले यस्तो अप्सन चुज गर्नु पर्यो, यस्तो अप्सन चुज गर्नु पर्यो, यो दुईवटा रियाजेन्ट मध्ये, दुईवटा कम्पाउन्ड मध्ये एउटाले रियाक्सन गर्ने, अर्कोले रियाक्सन नगर्ने, एउटाले रियाक्सन गर्ने र अर्कोले रियाक्सन नगर्ने खालको अप्सन चुज गर्नु पर्यो। जस्तै हेर न, NaHCO3सँग दुइटैले गर्दैन, NaHSO3सँग दुइटैले गर्दैन, एक्वेस HCl हेर, सरी डाइल्युट H2SO4सँग दुइटैले गर्छ, एनिलिनले पनि सल्फोनेसन गर्छ, नाइट्रोबेन्जिनले पनि सल्फोनेसन गरिदिन्छ। तर एक्वेस HCl भने त HClसँग हेर त एनिलिन छ नि, एनिलिन हेर सबैजनाले, एनिलिनले HClसँग रियाक्सन गर्छ है, यो नाइट्रोजनमा भएको लोन पेयरले यसको एसिडलाई तानिदिन्छ, यसले बनाउँछ NH3 plus, NH3 plus र Cl minus, यसलाई हामी एनिलिनियम सल्ट भन्छौँ। एनिलिनियम सल्ट, एनिलिनियम सल्ट बनाउँछ। एनिलिनले चाहिँ एनिलिनियम सल्ट बनाउँछ भने नाइट्रोबेन्जिनले बनाउँदैन, नो रियाक्सन विथ नाइट्रोबेन्जिन। त्यही भएर हामीले दुईवटा कम्पाउन्डलाई सेपरेट गर्न सक्छौँ। So in order to separate aniline and nitrobenzene we can use aqueous HCl। सबैजनाले बुझ्नु पऱ्यो। यो क्वेसन अलिक गाह्रो क्वेसन हो, अहिलेसम्मको आज पढाएको क्वेसन मध्येको सबभन्दा गाह्रो क्वेसन यो पनि हो। यसमा चाहिँ अलिक धेरै नै दिमाग लगाउनुपर्छ है, त्यही भएर तिमीहरूले धेरैले बिगारे पनि छ, अब बिगार्नु भएन है। मजाको छ है यो क्वेसन, प्र्याक्टिस गर्दाखेरि मजा आउँछ। ल अब म अर्को क्वेसनमा गएँ। क्वेसन नम्बर कतिमा गएँ म भन्दा 15मा गएँ है। क्वेसन नम्बर 15ले के भन्छ है त, anhydrous calcium chloride is use as a dehydrating agent because it रे। भेरी सिम्पल, एनहाइड्रस क्याल्सियम क्लोराइडलाई हामी डिहाइड्रेटिङ एजेन्ट रूपमा युज गर्छौँ।
MP sir, MP sir, hello. के सुनेन सर, साउन्ड आवाजै आएन।
ओके ल है, सो let's continue है। लाइन गयो कि मेरो झ्याप्पै, त्यही भएर एकैछिन टाइम लाग्यो है त। सो फेरि हेर, anhydrous AlCl3 is use as a dehydrating agent because भनेको छ, it absorbs water molecule हो कि एड्जर्ब वाटर मोलिक्युल हो? ए हो कि बी हो? एब्जर्ब हो कि एड्जर्ब हो? Answer is it absorb. Dehydration भन्यो भने एब्जर्ब है, एड्जर्ब हुँदैन कहिले पनि है। डिहाइड्रेसन गर्ने चाहिँ जहिले पनि एब्जर्बले हो सबै। So answer is A, A is the correct answer है। ल अब जाउँ तिमी क्वेसन नम्बर कतिमा भन्दा 16मा, क्वेसन नम्बर 16। अब म यो प्युरिफिकेसनबाट अलिकति अर्को पार्टमा गएँ, अलिकति फास्ट फास्ट गर्छु है म यसलाई, अबको पार्टलाई। अनि त्यस पछाडि तिमीहरूलाई फेरि भोलि डाउट लागेको पार्ट चाहिँ भोलि तिमीहरूले मलाई सोध है त। क्वेसन नम्बर 16मा जाउँ। 15को आन्सर के होइन? बी होइन भन्दैछ हो। 15को आन्सर के छ हेर त। 15को आन्सर चाहिँ एब्जर्ब हो, B, sorry B is the answer, absorb not A है, बी, सरी एमा एड्जर्ब लेखाएको छ, बीमा एब्जर्ब लेखाएको छ। Answer is absorb, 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 absorb है। क्वेसन नम्बर 16मा जाऊ अब। Lassaign's test for the detection of nitrogen will fail in case of, Lassaign's test for the detection of nitrogen will fail in case of भनेको छ। सबैजनाले याद गर्नु पर्यो। ल्यासिङ्स टेस्ट चाहिँ कस्तो कम्पाउन्डलाई हुन्छ भनेर सोध्यो भने सबैले याद गर है त। Lassaign's test of nitrogen, compound must contain nitrogen. सबैले याद गर है, compound must contain nitrogen in addition to carbon, in addition to कार्बोनसँग nitrogen पनि हुनुपर्छ है, बुझ्यौ नि? कार्बन पनि हुनु पर्यो, नाइट्रोजन पनि हुनु पर्यो, नाइट्रोजन मात्रै भएर भएन। जस्तै हेर त अप्सन नम्बर सीमा हेर सबैजनाले, अप्सन नम्बर सी हेर त, अप्सन नम्बर सीमा नाइट्रोजन त छ, तर अप्सन नम्बर सीमा कार्बन छ त छैन। सो आन्सर is C, याद गर है। त्यसमा चाहिँ के पनि हुनु पर्यो अरे? कार्बन पनि हुनु पर्यो, त्यति सम्झिनु पर्यो है त। क्वेसन नम्बर 16 भयो।
क्वेसन नम्बर 17मा जाऊ अब तिमीहरू है। Look at question number 17. The function of boiling the sodium extract with conc HNO3 before testing for halogen रे। हेर त तिमीले याद गर, हेलोजनको टेस्टिङ गर्नुभन्दा अगाडि, याद गर है, हेलोजनको टेस्टिङ गर्नुभन्दा अगाडि कङ्क HNO3सँग हामीले के गर्नुपर्छ? बोइल गर्नुपर्छ, होइन र? हो कि होइन? बुझ्यौ नि? यदि नाइट्रोजन र सल्फर अलरेडी प्रेजेन्ट छ भनेर त, यदि नाइट्रोजन र सल्फर अलरेडी प्रेजेन्ट छ भने सबैजनाले याद गर है, HNO3 boiling conc HNO3सँग use गर्दाखेरि के गरिदिन्छ त भन्दा CN minus के बनाइदिन्छ? नाइट्रोजन। हेर त, एनएले केसँग भन त, CN छ भने NaCN बनायो है। अनि एफईले, सरी, सल्फरले के बनायो? Na2S बनायो। यदि NaCN र Na2S जस्ता इम्प्युरिटिजहरू प्रेजेन्ट भयो भने त्यसले कलरेसनमा अथवा प्रिसिपिटेसनमा के गरिदिन्छ त भन्दा प्रब्लम क्रिएट गरिदिन्छ है। If nitrogen and sulphur are already present, then they will hindered in test of halogen। के त्यसले रोक्छ, दुःख दिन्छ। दुःख दिने भएको कारणले यसलाई त हटाउनु पऱ्यो नि त। यसलाई हटाउनको लागि हामीले के युज गर्छौँ त भन्दा, त्यो के गर्छौँ त भन्दा बोइल गर्छौँ विथ कङ्क HNO3 भनेर सम्झिने। यो प्र्याक्टिकलको क्वेसन हो, याद गर्न सक्नु पऱ्यो तिमीहरूले। Question number 17, answer is D. 17को answer के भयो भन त? डी भयो है त। ओके, कुरा बुझ्दैछौ? क्वेसन नम्बर 18मा जाऊ अब। त्यसो भए नम्बर 18मा के छ हेर। सोडियम नाइट्रोप्रोसाइड, हेर है, हेर है, यहाँ ध्यान दिएर। Sodium nitroprusside when added in alkaline solution of sulphide ion produce a coloration भनेको छ। कस्तो कलर दिन्छ थाहा छ तिमीलाई? आन्सर is F, sorry, F, हेर त, ई, सरी, के दिन्छ? Na4Fe अनि CN whole 5 NOS होइन? यो प्रोडक्ट आउने हो कि होइन? तिमीलाई थाहा होला प्र्याक्टिकलमा गरेको कुरा। अनि यसलाई हामी के कस्तो कलर भन्छ भन त? यसको कस्तो कलर हुन्छ भन्यो भने यसको हुन्छ सोडियम थायो नाइट्रोप्रोसाइड भन्छ यसलाई, सोडियम थायो नाइट्रोप्रोसाइड, सोडियम थायो नाइट्रोप्रोसाइड है। सबैजनाले याद गर्नु पर्यो, सोडियम थायो नाइट्रोप्रोसाइड। यसलाई हामी डिप भोइलेट कलर भन्छौँ है, डिप भोइलेट अर यसलाई purple, deep violet or purple color भन्छ। यो प्र्याक्टिकल केमिस्ट्री हो, अलिकति याद गर। Deep violet or purple color पढायो हो नि यो है, प्र्याक्टिकल पनि गरे हो, तिमीहरूले बिर्स्यो होला, मैले अलिअलि सम्झाइदिएको मात्रै, यो नबिर्स है, यो रिभाइज गर है भनेर सम्झाइदिएको मात्रै है त। ल, क्वेसन नम्बर 18 पनि भयो। जाऊ तिमी अब क्वेसन नम्बर 19मा। In Kjeldahl's method nitrogen is estimated as भनेको छ। याद गर, इस्टिमेसनको मेथडमा लिबिग मेथड भनेर सम्झ, लिबिक्स मेथड, यो अलिकति सम्झाइदिन्छु म। Liebig's method is use for the estimation of carbon and hydrogen, यो याद गर। त्यस पछाडि क्यारियस मेथड याद गर। Carius method is use for the estimation of sulphur, halogen and phosphorus भन। त्यस पछाडि डुमाज मेथड भन, डुमाज मेथड है। यो मेथडको बारेमा डिटेल नपढ, यति मात्रै सम्झ इन्ट्रान्सको लागि। डुमाज मेथडमा चाहिँ nitrogen in the form of N2 gas भनेर सम्झ है। र JELDAHLS, Kjeldahl's method भन्छ यसलाई। जेल्डाज मेथडमा nitrogen in the form of ammonia gas or ammonium sulphate भनेर सम्झिने है त। ल, जेल्डाज मेथडमा nitrogen in the form of ammonia gas, Dumas method भन्यो भने nitrogen in the form of nitrogen gas, Carius method के को लागि भन्यो भने सल्फर, हेलोजन एन्ड फस्फरस, र लिबिग मेथड के को लागि भन्यो भने कार्बन एन्ड हाइड्रोजन, र ALLUIS एलयुएस मेथड भनेको चाहिँ यो पनि सम्झिनु मन लाग्यो भने फर अक्सिजन, यति सम्झिनु पऱ्यो है त। एलयुएस मेथड के को लागि भन्यो भने अक्सिजनको लागि, बुझ्यौ? यो चाहिँ सोध्यो भने यसरी सोध्छ, त्यो चाहिँ तिमीहरूले याद गर्नु पऱ्यो। डुमाज मेथड र जेल्डाज मेथड मध्ये याद गर, जो डुमाज र जेल्डाज मध्ये कुन बेटर हो भन्यो भने खासमा गर्न सजिलो र इफेक्टिभ चाहिँ जेल्डाज मेथड हो। Kjeldahl's method is more effective, but Kjeldahl's method is limited. यो सबै कम्पाउन्डमा हुँदैन, जस्तै एजो कम्पाउन्डमा हुँदैन, पाइरिडिनहरूमा हुँदैन, युरियाहरूमा हुँदैन, सरी के अरे हाइड्रोजिनहरूमा हुँदैन, कार्बन हाइड्रोजन जोडिएको कम्पाउन्डमा मात्रै हुन्छ कि। त्यही भएर इस्टिमेसन भनेको के भनेको छ? इस्टिमेसन भनेको कति छ त्यसको एमाउन्ट भनेर निकाल्न मिल्छ कि है, कति एमाउन्टको नाइट्रोजन छ भनेर पत्ता लगाउन सकिन्छ। नाइट्रोमिटर युज गरेर नाइट्रोजनको एमाउन्ट निकाल्न मिल्छ, त्यसलाई एस्टिमेसन भनिन्छ है। ल, सो यो याद गर्नु पऱ्यो है त। ल ओके, 19 नम्बर पनि भयो। अब जाऊ तिमीहरू 20 नम्बरमा। नम्बर 20 हेर त, 20मा के छ? Positive Beilstein test shows. Beilstein test भनेको थाहा छ है? बेलस्टेन टेस्टलाई कपर वायर टेस्ट पनि भन्छ, copper wire test or Beilstein test है। यसमा के गरिन्छ म तिमीहरूलाई अलिकति एक्सपेरिमेन्ट सिकाइदिन्छु है, सबैजनाले हेर। एउटा कपर वायर लिने, यसको एक्सपेरिमेन्ट अलिकति याद गर। एउटा कपर वायर लिने, त्यो कपर वायरको कुनै एउटा कुनालाई फ्ल्याट गराउने, हिट गर्ने, हिट गराएर सरी त्यसलाई ठोक्ने अनि त्यसलाई फ्ल्याट बनाउने, अनि त्यो फ्ल्याट भइसकेको कुनै इन्डलाई गएर तिमी के गर्ने, बाल्ने, क्यान्डलमा बाले पनि हुन्छ है। Copper wire burns with blue or green edged flame, याद गर है त। Copper wire burns with blue or green edged flame, blue कलरले बल्छ या ग्रिन कलरले बल्छ, बुझ्यौ नि? अब तिमी के गर त भन्दा कुनै एउटा अर्ग्यानिक कम्पाउन्ड या इनअर्ग्यानिक कम्पाउन्डको स्याम्पलमा लगेर त्यो फ्ल्याटेन्ड इनलाई स्याम्पलमा राख, अलिकति स्याम्पल चाहिँ फ्ल्याटेन्ड इनमा राख, राखिसके पछाडि फेरि त्यसलाई लगेर हिट गर। मलाई भन त अघि ब्लू अर ग्रिन कलर थियो कि हराइसकेको थियो भन्दा अघि हामीले हिट गरेर ब्लू कलर डिसएपियर गरिसकेका थियौँ नि। अब त्यो स्याम्पल राखिसकेपछि अघि हराएको ब्लू कलर फेरि रिएपियर भयो भने, the compound may contain halogen. The compound may contain halogen. Be careful है, the compound may contain halogen, किनभने copper wire test is also given by, copper wire test is also given by urea, it is also given by thiourea, it is also given by pyridine. पाइरिडिनले पनि दिन्छ, युरियाले दिन्छ, थायुरियाले दिन्छ, पाइरिडिनले पनि दिन्छ। त्यही भएर यसलाई 100% स्योर टेस्ट भनेर भन्न मिल्ने कि नमिल्ने? 100% स्योर टेस्ट भनेर भन्न मिल्ने कि नमिल्ने? नमिल्ने। याद गर है सबैजनाले, यसलाई हामी 100% स्योर टेस्ट भन्न पाउँदैनौँ। सो यसले के इन्डिकेट गर्छ त? It contain halogen, surely contain halogen भन्ने कि मे कन्टेन हेलोजन भन्ने भन त? मे कन्टेन हेलोजन है त। It may contain halogen, not confirmatory है, यो कन्फर्मेसन टेस्ट चाहिँ होइन। बेलस्टेन टेस्ट पनिलाई कपर वायर टेस्ट पनि भन्छ, किनभने heating on copper wire है त। ल क्वेसन नम्बर कति भयो त यो? 20 भयो। अब 21मा जाउँ। क्वेसन नम्बर 21मा हेर त, when nitrogen and sulphur both are present in an organic compound the sodium extract with FeCl3 gives भनेको छ। हेर त, Na plus C plus N plus S के दिन्छ भन? NaCNS दिन्छ। अनि यो NaCNS ले केसँग रियाक्सन गर्ने भनेको छ? FeCl3सँग रियाक्सन गर्ने अरे, के दिन्छ भन त? FeCNS whole 3 को पिपिटी दिन्छ। यसलाई हामी कस्तो भन्छौँ त भन्दा ब्लड रेड पिपिटी, बुझ्यौ? रेड हो, स्योर हो भनेको छ। ओके, स्योरै हो है, ब्लड रेड पिपिटी। ल क्वेसन नम्बर 21लाई मैले यतिमै छोडेँ, नो टाइम वेस्टेज। 22मा जाउँ। An organic compound on heating with CuO produce CO2 but no water. It produce CO2 but not water रे। हेर त, CuO सँग हिट गर्दाखेरि एउटा अर्ग्यानिक कम्पाउन्ड छ, CH भन्ने एउटा अर्ग्यानिक कम्पाउन्ड छ मानौँ ल। CH भन्ने अर्ग्यानिक कम्पाउन्डलाई CuO सँग हिट गर्यो भने, हेर त, CuO सँग हिट गर्यो भने C चाहिँ केमा चेन्ज हुन्छ? CO2 मा चेन्ज हुन्छ, प्लस H चाहिँ केमा चेन्ज हुन्छ? H2O मा चेन्ज हुन्छ। हेर त, CO2 plus H2 मा चेन्ज हुन्छ। एउटा अर्ग्यानिक कम्पाउन्डसँग यदि कार्बन र हाइड्रोजन दुइटै छ भने त्यो चाहिँ CO2 र H2O मा चेन्ज हुन्छ। सबैजनाले हेर है त। अब यसले के भनेको छ? An organic compound heating with CuO produce carbon dioxide only रे, बट not water रे। हेर त, कार्बन डाइअक्साइड आउनु पर्यो, वाटर आउनु भएन भनेपछि कार्बन डाइअक्साइड आउनलाई कार्बन चाहियो, वाटर नआउनलाई हाइड्रोजन हुनु भएन भने पछाडि कार्बन भएको र हाइड्रोजन नभएको अप्सन कुन हो त? डी। सो आन्सर के भयो त भन्दा त डी। भेरी सिम्पल है। र आजको लागि लास्ट क्वेसन, क्वेसन नम्बर 23 है। ल हेर, an organic compound, inorganic compound halogen are estimated by भनेको छ। मैले यसको आन्सर दिइसकेँ है। Inorganic compound halogen are estimated by भनेको छ। अर्ग्यानिक कम्पाउन्डमा हेलोजनको एस्टिमेसन कसरी गर्ने भनेर त अघि लेखिसकेँ। Answer is A, Carius method है त। सो आजको हाम्रो फर्स्ट पार्टको क्वाड सक्यो। भोलि चाहिँ म तिमीहरूलाई, भोलिको क्वाड चाहिँ म तिमीहरूलाई पोलिमरको बारेमा पढाउँछु। पोलिमर भन्ने च्याप्टर नै क्वाडमा सकाउने हो है, एकदमै इम्पोर्टेन्ट। मैले त्यसमा कम्तीमा पनि 30-34वटा क्वेसन बनाएको छु। 30-34वटा क्वेसन भयो भने पोलिमर सबै च्याप्टर सकिन्छ। र अर्को त्यस पछाडिको क्लासको चाहिँ क्वाड मैले त्यो जिओसी त अलिक पछाडि लास्टमा सिकाउँछु है, म पहिला सबै भएपछि लास्टमा जिओसी, किनभने जिओसी तिमीहरूलाई बिर्सिसकेको हुन्छ अनि मजा आउँछ फेरि है त। ल यो प्युरिफिकेसन पनि साह्रै गाह्रो थियो, धेरैजनाले पढाइ हुँदैन, किताबमा पनि लेखा हुँदैन, पढ्न अलिकति गाह्रो हुन्छ भनेर मैले यसलाई सुरुमै क्वाड बनाइदिएको हो। तिमीहरूलाई अलिकति सजिलो भयो होला, एकचोटि रिभाइज गर कुनै नमिलेको क्वेसन छ भने, अनि फेरि हामी डिस्कसन गरौँला। यो क्वेसन चाहिँ म सबै एकचोटि उसमा हालिदिन्छु है, नेमको पेजमा हालिदिन्छु, अनि त्यस पछाडि तिमीहरू त्यहाँबाट हेरेर मलाई फेरि भोलि क्वेसन सोध्ने है त। ल ओके, ह्याप्पी टिचर्स डे भनेको छ सबैजनालाई मेरो तर्फबाट thank you भन्छु म, धेरैजनाले त्यही सोधेको छ happy teachers.
Happy Teachers Day sir.
ल thank you सबैजनालाई। यसपालि सबैजनाले नाम निकाल्ने है, इक्जाम कहिले हुन्छ त थाहा छैन, निकालेर अरू नडुकाउने है।
Okay sir.
ल आजलाई हामी यति गरौँ, भोलि तिमीहरूको क्वेसनको आन्सर फेरि म भोलि।
Good
मनोज
हजुर सर।
ल आजलाई यति गर्दा,
हजुर सर, हुन्छ।
Bye sir.
By.
Take care sir.